यो देशमा दिनदिनै बिमारी बढ्ने क्रम जारी छ।
फेरि सुरुबाट लुक्स यहाँ।
ओके,
1 2 3 go।
यो देशमा दिनदिनै बिमारी बढ्ने क्रम जारी छ। जेनजी आन्दोलनपछि विभिन्न मानिसहरूको साइकोलोजिकल हिट भइरहेको हामी पाउँछौँ। के हुन्छ त यो देशमा? कहिले हुन्छ राम्रो विकास? पर्मानेन्ट गभर्मेन्ट कहिले आउँछ? यस्ता खालका कुराहरू चोक चोकदेखि सिंहदरबारसम्म, गाउँ बस्ती र झुपडीसम्म हुने गर्छ। पक्कै पनि आम नेपाली जनता स्वस्थ, सुखी, समृद्धि र निरोगी हुनु हामी सबैको दायित्व हो। आज हामीले कार्यक्रम how to grow नेपालमा यहाँ सम्पूर्णलाई हार्दिक स्वागत गर्दै त्यस्ता व्यक्तित्वसँग विशेष कुराकानी गर्नेछौँ र यो कुराकानी हरेक मङ्गलबार 6 बजेदेखि 7 बजेसम्म ग्लोवल टेलिभिजन एचडीमा र इन्टरनेटको माध्यमबाट विश्वभरि हामीलाई युट्युब, फेसबुकमा पनि हेर्न सक्नुहुनेछ। हो, त्यस्ता व्यक्तित्व जसले आफ्नो जीवनको लामो समय नेपालमै बसेर नेपाली जनताको सेवा गरिरहनु भएको छ, करिब 600 जना जतिलाई रोजगार दिइरहनु भएको छ। उहाँको 40-45 करोड रुपियाँ करिब करिब पर मन्थ उहाँले स्यालेरीमा खर्च गर्नुहुन्छ। 120 करोडको प्रोजेक्ट नेपालमा लन्च गरेर 9-10 वर्षदेखि सेवा दिँदै आइरहनु भएको छ। प्रत्येक दिन नेपालमा क्यान्सरको बिमारी दिनदिनै बढ्दै गइरहेको छ। नेपालीहरू निरोगी हुनको लागि कस्तो किसिमको खानेकुराहरू खाने, कसरी एक्सर्साइज गर्ने र आफूलाई कसरी हेल्दी राख्ने, आफ्नो निन्द्रालाई कसरी म्यानेज गर्ने, कामलाई कसरी म्यानेज गर्ने भन्ने कुराहरू आज हामी कार्यक्रममा गर्नेछौँ। र क्यान्सरका कस्ता स्टेजहरू हुन्छन् जसबाट बच्नको लागि के कस्ता किसिमका प्रक्रियाहरू पुरा गर्नुपर्ने हुन्छ। नेपालमा भएका डाक्टरहरू विदेश पलायन दिनदिनै हुँदैछन्। नर्सहरूले 15,000 भन्दा धेरै तलब नपाउन सकेको अवस्था छ। यस्तो अवस्थामा एउटा हस्पिटलको डिरेक्टर, एउटा हस्पिटलको इन्भेस्टरले कुन एङ्गलबाट सोचिरहनु भएको छ, कसरी नेपालका मेन पावरहरू, जो दक्ष मेन पावरहरू छन्, नर्स, डाक्टर, उहाँहरूलाई नेपालमै कसरी राख्ने, उहाँको सेवा सुविधा कसरी वृद्धि गर्ने, यिनै विषयमा विशेष कुराकानी गर्नेछौँ। आज हामी माझमा हुनुहुन्छ कार्यक्रम how to grow नेपालमा Bijesh Raj Ghimire, Nepal cancer hospital and research सेन्टरका cancer रोग विशेषज्ञ र मेडिकल डाइरेक्टर। कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर हामी माझमा हुनुहुन्छ Nepal cancer hospital and research सेन्टरका medical director, त्यसै गरी क्यान्सर रोग विशेषज्ञ विजेश राज घिमिरे। कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
विजेश सर, नेपालमा धेरै मान्छेहरू निरोगी बन्नको लागि कस्तो किसिमको खानपिन उपयुक्त हुन्छ जस्तो लाग्छ? एज अ क्यान्सर स्पेसलिस्ट तपाईँको एनालाइसिस अलिकति क्लियर गरिदिनुहोस् न।
अब हेर्नु, यो एकदमै इम्पोर्टेन्ट क्वेसन सोध्नुभयो होइन, किनभने अब पहिला हामीले जे क्यान्सर, जे चाहिँ यो खानु हुन्छ, जे खानु हुँदैन भन्ने कुराहरू जे थिए नि, त्यो कुराहरू अहिले केही वर्षमा आमूल परिवर्तन भएका छन्। र अब के बुझ्नु भने लगभग 1970sमा मान्छेलाई के भनियो भनेदेखि कोलेस्ट्रोल खायो भने, रेड मिटहरू खायो भने, धेरै प्रोटिनहरू यताउति खायो भने मान्छेलाई चाहिँ के भन्छ, त्यसले मुटुको रोग हुन्छ, क्यान्सर हुन्छ, यो खानु हुँदैन भनेर भन्यो होइन। तर के देखियो भने लास्ट 20-30 वर्ष, 40 वर्ष, 50 वर्षमा संसारमा मान्छेहरू मोटो हुने तादाद एकदम बढ्यो, मुटुको रोग दसौँ गुणा बढ्यो, क्यान्सर सयौँ गुणा बढ्यो, र डायबिटिज सयौँ गुणा बढ्यो, हाइपरटेन्सन सयौँ गुणा बढ्यो होइन। हामीले चाहिँ अब के भने त्यो 1970sमा अमेरिकन हार्ट एसोसिएसनले एउटा फुड पिरामिड बनाइदिएको थियो कि, त्यसमा चाहिँ दिनमा हरेक चाहिँ 2-2 घन्टामा खानुपर्छ, कार्बोहाइड्रेट 55-60% खानुपर्छ, त्यहाँबाट प्रोटिन 13%, 20-30% खानुपर्छ, फ्याट खानु हुँदैन, खाए पनि अलिअलि खानुपर्छ भनेर जुन बनायो नि, त्यसपछि मान्छेले त्यो फलो गर्न थाले।
ओके।
त्यसपछि मान्छेलाई के हुन थाल्यो भने के भन्छ, अन्डा खाँदाखेरि पहेँलो फ्याँक्ने, अन्डा पनि नखाने, रेड मिट खाँदै नखाने, चिल्लो के घिउ हाम्रो बाबुबाजेले खाँदै आएको घिउहरू हामी खान छोड्यौँ।
र त्यसपछि हामीले के गर्न थाल्यौँ भनेदेखि धेरै जसो चाहिँ कार्बमा जङ्क फुडहरू र स्पेसली बिहानका मर्निङका कुराहरू, यस्ता यस्ता कुराहरू हामी खान थालेपछि अहिले तपाईँले याद गर्नुभयो भने 1975 पछि अहिलेसम्म मान्छेहरूमा दीर्घरोग एकदमै बढेको छ, सबै रोग बढेको छ, झन्झन मान्छे मोटो, झन्झन मान्छे चाहिँ बिरामी हुँदै गइरहेछ। त्यसले गर्दाखेरि चाहिँ अब यो सबैलाई के भयो त, यो यस्तोसँग चाहिँ फलो गरेपछि पनि मान्छेहरू किन बिरामी भइरहेछन् भन्ने कुरा चाहिँ अब बल्ल बल्ल के कुरा आउँदैछ भनेदेखि अब चाहिँ हामीले जे प्र्याक्टिसहरू गरिरहेको थियौँ त्यो प्र्याक्टिसहरू जुन हामीले आफ्नो पौराणिक बाउ बाजेहरूले जे गरिरहेको थियो त्यो पो राइट रहेछ। अब त खानेकुरामा त कार्बोहाइड्रेट भन्ने कुरा जुन छ त्यो हाम्रो बडीलाई जिरो कार्बोहाइड्रेट खाए पनि फरक पर्दैन। पहिला भन्थ्यो फाइबर नखा भएन भने के भन्छ कन्स्टिपेसन हुन्छ, फाइबर एकदम इम्पोर्टेन्ट छ भन्ने कुरा थियो। फाइबर पनि नि केही गरी चाहिँ पनि त्यति इम्पोर्टेन्ट छैन। अब अहिलेको इम्पोर्टेन्ट भनेको चाहिँ एकदमै राम्रो हेल्दी फ्याट राम्रो खानु पर्यो, फ्याट भन्ने कुरा एकदम इम्पोर्टेन्ट छ भन्ने भयो। अनि त्यसपछि आएर चाहिँ मिट बेस र अथवा प्रोटिन बेस खानेकुरा, कसैले अब मिट खान्छ भने मिट बेस खानेकुरा, त्यसमा पनि रेड मिटहरू भयो, अन्डाहरू भयो, अथवा त्यहाँबाट चिकन या यो फिसहरू भयो, अथवा अब जसले खाँदैन ती मान्छेहरूले चाहिँ अब के ग्रिनबाट पनि आउँछ, बिन्सहरू भयो, राजमाहरू भयो, मसरुमहरू भयो, यी सबै कुराहरू छ। यस्ता यस्ता कुरालाई चाहिँ बढी खाने र जुन चिज चाहिँ प्याकेटमा बन्छ र जुनमा चाहिँ कृत्रिम रूपमा चाहिँ सुगर हालिएको हुन्छ या कृत्रिम रूपमा चाहिँ बनाएको हुन्छ त्यो कुराले नै सबै कुरा हामीलाई प्रब्लम भएको भन्ने कुरा भएको छ। त्यसले गर्दाखेरि
भनाइको मतलब प्याकिङ भएको कुराहरू खानु भएन,
सकेसम्म अब हेर्नु भएन भनेर अब हामी आइडियल वर्ल्डमा छैन,
हामीले घरमा बनाएको अर्ग्यानिक खानेकुरा खायो भने मान्छे हेल्दी हुन्छ।
अर्ग्यानिक भन्ने कुरा पनि त्यति सही छैन। खालि कुरा के भने स्वच्छ जुन चिज प्याकेटमा बन्छ र जुन चिज फ्याक्ट्रीबाट मर्मत भएर त्यसमा धेरै कुराहरू बनेर आउँछ त्यो बाहेकका चिजहरू जुन के चरेर बसेका, जुन पानीमा स्विमिङ गरेर बसेका या जुन उसबाट बनेका हुन्छन् त्यसलाई चाहिँ डिरेक्टली कन्ज्युम गरेर खान सक्यो, कृत्रिम रूपमा उ नगरिकन खान सक्यो भने र राम्रो ओइलहरू खान सक्यो भने चाहिँ घिउहरू भनौँ न, त्यस्ता खालका चिजहरू खान सक्यो भने मान्छेलाई रोग हतपति लाग्दैन।
ओके, हामी स्वस्थ हुनको लागि कति घन्टा सुत्नुपर्छ अलिकति क्लियर गरिदिनुहोस् न।
हेर्नु अब यसमा 4-5वटा कुरा चाहिँ हामीले लाइफमा होइन गर्न सक्यौँ भने चाहिँ मेरो विचारमा लाइफ एकदमै नै फ्रुटफुल बनाउन सकिन्छ। त्यसमा 5वटा कुराहरू छन्, 5-6वटा मलाई कति याद आउँछ। एउटा चाहिँ स्लिप। स्लिप भनेको यति इम्पोर्टेन्ट चिज हो कि मान्छेलाई चाहिँ स्लिपमा नै हाम्रो बडीले रिपेयर गर्ने हो आफूलाई, ब्रेनदेखि लिएर होल बडी रिपेयर हुने हो, रिसेट हुने हो।
ओके,
त्यही भएर राम्रोसँग सुतिया छैन भने सबै कुराको बडीको इन्फ्लामेसनदेखि लिएर बडीमा हुने सबै स्ट्रेसदेखि लिएर हार्ट रेटदेखि सबै कुरा त्यहाँबाट प्रब्लम हुने भएर राम्रोसँग चाहिँ राम्रो स्लिप पनि फेरि राम्रो स्लिप र एउटै टाइममा सकेसम्म एउटै टाइममा स्लिप गरेर 8 घन्टा, 7 देखि 8 घन्टाको स्लिप राम्रोसँग सुत्छ भने त्यो मान्छेको लाइफमा डिप्रेसनदेखि लिएर धेरै कुराहरू त्यसैले नै क्योर हुन्छ। त्यही भएर स्लिप एकदमै इम्पोर्टेन्ट छ।
मिनिमम 8 घन्टा सुत्नु पर्यो।
मिनिमम होइन 7 देखि 8 भन्छ होइन, तर त्यसमा फेरि मान्छेहरू चाहिँ हेरी हेरी हुन्छ। कोही कोही मान्छेले चाहिँ बिहान उठ्दाखेरि के फिल हुनु पऱ्यो भने I'm relaxed र म उठ्दाखेरि चाहिँ फ्रेस फिल जुन जति घन्टाले हुन्छ। कोही कोही मान्छेहरू के भने 5 घन्टा 6 घन्टा सुते पनि फ्रेस उठ्न सक्छन् होइन। कोही कोहीलाई 8 घन्टा चाहिन्छ, कसैलाई 8.5 9 नै घन्टा चाहिन्छ। जुन चाहिँ स्लिप गर्दाखेरि बिहान उठ्दाखेरि चाहिँ म एकदम फ्रेस भएर उठ्छु नि, त्यो स्लिपलाई चाहिँ भनिन्छ। तर जेनरली त्यो चाहिँ 7 र 8 घन्टाको बिचमा चाहिँ स्लिप हुनुपर्छ।
यहाँ स्लिपकै कुरा जोड्छु, बिहान 9 बजीसम्म पनि मान्छेहरू सुत्ने खालको एउटा हेबिट हुन्छ, त्यो गलत हो कि सही हो?
अब कस्तो उसले राति कति बजे सुत्छ, स्लिपमा चाहिँ इम्पोर्टेन्ट के छ भने
राति ढिलो सुत्यो भने बिहान ढिलो उठ्ने खालको एउटा हेबिट छ नि मान्छेहरूमा, यसले स्वास्थ्यको लागि नकारात्मक अथवा सकारात्मक प्रभाव के पर्न सक्छ?
त्यो चाहिँ होइन भन्न चाहिँ के भन्छ भने बिहान ब्रह्म मुहुर्त भन्छ, बिहानको टाइममा जति चाँडै उठ्यो त्यो राम्रो भन्छ, तर त्यो पनि जरुरी छैन। मेन कुरा के हुनु पर्यो भने एउटा टाइम हुनु पर्यो र त्यो सुतेको जति बजी राति के गरी चाहिँ अब 10 बजे 11 बजे सुत्ने बानी छ भने उसले बिहानको टाइमको इम्पोर्टेन्ट छ भनेर 7 बजे सुत्नु उठ्नु पर्दैन, ऊ 9 बजे उठ्न पनि मिल्छ, तर उसलाई त्यो निन्द्रा पुगेको हुनु पर्यो। त्यही भएर टाइमिङ बेलुका बिहान ढिलो चाँडो त आफ्नो ऊ हुन्छ। कोही मान्छे रातिसम्म पढिरहेको हुन्छन्, राति ढिलो सुत्छन्, अलिक ढिलो उठ्छन्। तर अब त्यो भने मतलब के भने कुनै दिन 9 बजे सुत्ने, कुनै दिन 10 बजे सुत्ने, कुनै दिन 11 बजे सुत्ने भन्दा पनि सर्केडियन रिदमको लागि चाहिँ एउटै टाइम जस्तो सुत्न सक्यो भने बेस्ट हो।
ओके, आजकल मानिसहरू बिहान सौना, स्टिम, ज्याकुजी जाने खालको एउटा ट्रेन्ड दिनदिनै बढ्दो क्रममा छ। एक्सर्साइज भन्दा पनि यो सौना स्टिम गर्दाखेरि स्वस्थ हुन्छ मान्छे भन्ने खालका एउटा भनाइ साथी सर्कलमा धेरै नै हुने गरेको छ। एज अ डक्टरको एङ्गलबाट यो कुराहरू कसरी एनालाइसिस गर्नुहुन्छ? यो राइट हो अथवा रङ हो, यो प्रविधि बाहिरबाट आएको प्रविधि हो, यसमा तपाईँको भनाइ के छ?
अब होइन, एकदम राइट। अब हेर्नु, यसमा चाहिँ एउटा फिनल्यान्डमा स्टडी भएको छ। संसारमा सबभन्दा धेरै सौनाहरू गर्ने, हट सौनाहरू गर्ने भनेको फिनल्यान्डमा हो।
ओके।
त्यहाँ मान्छेको जति जनसङ्ख्या छ त्यसको आधा जनसङ्ख्या त सौना छ। त्यही भएर त्यहाँबाट जति रिसर्च आएको छ त्यसमा चाहिँ के भन्छ भने सौना यति राम्रो छ भन्छ, स्पेसली त्यो ड्राई सौना जुन छ त्यो चाहिँ केही गरी हप्तामा 1देखि 3 दिनसम्म गर्ने र 4देखि 7 दिनसम्म गर्नेको दुइटाको डाटा छ। 1देखि 3सम्म गर्दाखेरि पनि त्यसले एउटा बेनिफिट दिन्छ, तर 4देखि 7 दिनसम्म सौना गर्न सक्यो, त्यो पनि 80 to 90 degree सेन्टिग्रेडमा 15देखि 19 मिनटसम्म गर्न सक्यो भने अल कज मोर्टालिटी 40%ले तपाईँको डिक्रिज हुन्छ। हार्ट एट्याक पनि 40-50%ले डिक्रिज हुन्छ, हाइपरटेन्सनदेखि सबै कुराहरू चाहिँ डिक्रिज हुन्छ भनेर अहिले सौनाको एकदमै राम्रो आएको छ है। तर फेरि सौनामा चाहिँ एउटा कुरा के छ भने सौनामा चाहिँ हाम्रो अब केटा मान्छे हुनुहुन्छ जसलाई चाहिँ बच्चा पाउनु छ, जसलाई चाहिँ बच्चा पाउने उसलाई चाहिँ धेरै हिटमा बस्यो भने चाहिँ उसको स्पर्म क्वालिटीहरू कम हुने भएर चाहिँ यङ मान्छेहरूमा चाहिँ हप्तामा 7 दिन बस्यो भने पछि गएर प्रजननमा प्रब्लम आउन सक्छ।
ओके।
बच्चा पाइसकेको पाउनु नपर्नेहरूलाई प्रब्लम भएन, नभए चाहिँ त्यो एउटा चाहिँ याद गर्नुपर्छ नि, नभए आइस प्याकहरू लिएर बस्नुपर्ने हुन्छ, त्यो एउटा कुरा बाहेक नभए चाहिँ सौनाको एकदमै राम्रो ऊ छ। त्यसको कारण चाहिँ के भने त्यसभित्र चाहिँ एउटा हिट चक प्रोटिन भनेर बन्छ क्या हाम्रो बडीमा, त्यसले त्यो सौनाले गर्दाखेरि चाहिँ त्यसको हाम्रो इफेक्ट राम्रो एकदमै कस्तो हुन्छ भने it mimics exercise क्या। तपाईँले एक्सर्साइज मोडरेट एमाउन्टको एक्सर्साइज गरेको जस्तो मिमिक हुन्छ, तर सौना मात्रै पुग्दैन, सौना सँगसँगै वेट ट्रेनिङ गर्न सक्यो, वेटकै ट्रेनिङ गर्न सक्यो भने चाहिँ त्यो मान्छे हतपत बुढो हुँदैन।
ओके, तपाईँ क्यान्सर स्पेसलिस्ट हुनुहुन्छ, नेपालमा कति मान्छेहरूलाई बचाउनु भयो आजको दिनसम्म तपाईँको लाइफ स्टाइलमा, तपाईँको as a doctor?
Very good question. हेर्नु, अब यसमा चाहिँ कस्तो छ भने नेपालको मैले भनिहालेँ, नेपालको चाहिँ के छ भने म्याक्सिमम् मान्छेहरू चाहिँ अलिकति ढिलो र अलिकति रोग छिप्पिसकेपछि मात्रै आउने भएको हुनाले धेरै मान्छेहरूमा त भन्न सकिँदैन। तर अहिले हामीले हेर्ने केसेसहरूमा मेरो विचारमा 1/3 मान्छेहरूलाई चाहिँ हामीले सधैँको लागि बचाउन सकिन्छ, specially breast cancer, colon cancer र अब लिम्फोमाहरू भयो, यस्ता खालका क्यान्सरहरू आएको केसहरूमा चाहिँ हामीले र ओभरअल हेर्ने हो भने 1/3।
तपाईँको केसमा तपाईँ स्पेसल कति वर्ष तपाईँले क्यान्सर स्पेसलिस्ट भएर काम गरिसक्नु भएको छ र कति बिमारी, कति नेपाली जनतालाई बचाइसक्नु भएको छ? एज अ जिउँदो भगवान्को हिसाबले कुरा गरौँ न।
होइन, त्यो त अब ठ्याक्कै भन्न त गाह्रो हुन्छ। म 18 वर्ष भयो, मैले 2007मा मैले डक्टर के मतलब यो क्यान्सर विशेषज्ञ भएको हो। अहिले 25 वर्ष, 18-19 वर्ष भयो। अब यो बिचमा हजारौँ त हेरियो होला होइन। अहिले पनि मलाई 10-15 वर्ष अगाडि हेरेका पेसेन्टहरू अहिले पनि घरबाट भगवान् भन्दै आउनेहरू पनि धेरै हुनुहुन्छ है। त्यसले गर्दाखेरि अब पहिला र अहिलेमा स्थिति फरक छ। क्यान्सरबाट निको हुनेको तादाद धेरै माथि पुगिसक्यो र अब त झन् नयाँ अब टार्गेटेड इम्युनोथेरापीहरू पनि आइसकेपछि फोर्थ स्टेजमै पनि लङ क्यान्सरका मेरा पेसेन्टहरू फोर्थ स्टेजको पनि 10 वर्षभन्दा बढी बाँचेका पेसेन्टहरू अझै पनि मैले ट्रिटमेन्ट गरिरहेको छु।
ओके, हामीले एउटा सर्वे गरेका थियौँ तपाईँ आउनुभन्दा अगाडि। हरेक वर्ष लगभग लगभग 34,154 जना क्यान्सरको रोगी हुनुहुँदो रहेछ नेपालमा, नेपाली जनताहरू, र करिब करिब 23,928 जना जतिको मृत्यु भएको एउटा डेटा हामीले फाइन्ड आउट गरेका थियौँ। किन यो क्यान्सर दिनदिनै बढ्दैछ, यो घटाउनलाई के गर्नुपर्छ र कस्तो हस्पिटलमा कस्ता डक्टरहरूले उपचार गर्यो भने चाहिँ क्यान्सर 100% निको हुन्छ? क्यान्सरको चारवटा स्टेजमध्ये कुन स्टेज धेरै डेन्जर हो, कुन स्टेजबाट चाहिँ मान्छेहरूलाई हामीले म्याक्सिमम् बचाउन सकिन्छ, तपाईँको अनुभवले के भन्छ यो कुरामा?
हेर्नु, अब क्यान्सरमा अघि जुन डाटा भन्नुभयो त्यो डाटा चाहिँ मोरलेस राइटै छ है। तर त्यो चाहिँ कस्तो भने हाम्रो नेपालमा पपुलेसन बेस्ड रेजिस्ट्री छैन। हस्पिटलहरूबाट आएको इन्डियन डाटाहरू र डब्लुएचओले सबै एउटा कम्पाइल गरेर स्ट्याटिस्टिकल्ली हेरेको हुनाले त्यतिजना भनेको हो, जुन चाहिँ मोरलेस आजकल यति एडभान्स टुलहरू छन् कि अलमोस्ट यही नै हुनुपर्छ होइन, अलिकति तलमाथि होलान्। तर अब कुरा के छ भने हाम्रो नेपालमा अहिले पनि 2/3 केसहरू थर्ड फोर्थ स्टेजमा आउँछन्। फोर्थ स्टेज चारवटा केस भने नि मैले, फर्स्ट या second, first second stage. First stage भनेको चाहिँ एकदमै राम्रो स्टेज, भर्खर सुरु भएको स्टेज हो। अहिले त अब त्यो क्यान्सर हुनुभन्दा अगाडि इन्सिटु स्टेज पनि भन्छ, तर अब त्योभन्दा पनि फर्स्ट स्टेज र सेकेन्ड स्टेजमा आयो भने चाहिँ कुनै पनि खालको क्यान्सरलाई म्याक्सिममलाई ठिक पार्न सकिन्छ। तर नेपालमा 2/3 मान्छे चाहिँ थर्ड र फोर्थमा आउने भएको हुनाले क्यान्सरमा चाहिँ अब 100% भनेर गर्न सकिँदैन, इभन फर्स्ट स्टेजमा आएकोलाई पनि 100% भन्न सकिँदैन। तैपनि राम्रोसँग उपचार गर्नलाई फेरि अरू एउटा क्यान्सर भन्ने मात्रै एउटा यस्तो रोग हो जुनमा चाहिँ डक्टर एउटा पनि रिस्क फ्याक्टर हो, हस्पिटल पनि रिस्क फ्याक्टर हो। राम्रो टाइममा डायग्नोज भएन, टाइममा ढिलो भयो, उपचारमा भनेको जस्तो भएन, उपचारमा गर्ने पद्धति ठिक भएन, डक्टरले जुन अपरेसन गर्ने जति कुरो निकाल्नु पर्ने हो त्यति निकालेन, जुन किसिमको किमो दिनुपर्ने हो डोज मिलेन भने त्यो क्यान्सरको उपचार त गर्नु त गरिरहेछ, तर एउटाले र अर्कोमा नि आकाश जमिनको फरक हुन्छ। जसले चाहिँ best surgery, best radiotherapy, best chemo लिएको हुन्छ उसको र अलिअलि गरेको अब ठिक ठिकै अब क्यान्सरको ट्रेनिङ नभइकन अपरेसन गरेको त्यस्तोमा फेरि एउटै स्टेजमा भए पनि त्यो तलमाथि हुन्छ। त्यही भएर चाहिँ क्यान्सरमा चाहिँ जरुरी विशेषज्ञसँग नै परामर्श गरेर अहिले आएको लेटेस्ट उसबाट राम्रो स्टेजिङ गरेर राम्रोसँग शल्यक्रिया गरेर रेडिएसन गरेर गऱ्यो भने चाहिँ राम्रो नै गर्न सकिन्छ।
ओके, हामी पर्सेन्टेज वाइज क्यालकुलेसन गर्छौँ। 100 जना मान्छेमा क्यान्सर भयो भने कति मान्छे चाहिँ ठिक हुने सम्भावना हुन्छ? तपाईँको एक्सपिरियन्सले के भन्छ?
होइन, त्यसमा कुन त्यो हो पहिलो स्टेजमा चाहिँ अब अहिले चाहिँ कस्तो छ भने ब्लड क्यान्सरहरूमा लिम्फोमाहरूमा त 95% निको हुनसक्छ।
पहिलो स्टेजको कुरा गर्दैछु मैले।
इभन ब्रेस्टमा पनि ट्रिपल नेगेटिभ होइन भने त्यसमा पनि लगभग 80-90% सम्म निको हुनसक्छ। तर अब प्यानक्रियाटिक क्यान्सर होस् या लङ क्यान्सरहरूमा चाहिँ कहिलेकाहीँ फर्स्ट स्टेज सेकेन्ड स्टेजमा पनि सर्भाइभल 40-50%मा मात्रै हुन्छ। अब त्यही भएर चाहिँ अब स्टेज हेरेर कुन ठाउँको क्यान्सर छ, अब कोलोनको क्यान्सर छ, फर्स्ट स्टेजको छ, सेकेन्ड स्टेजको छ भने 80-90%सम्म निको हुनसक्छ। तर कस्तो छ भने जहिले पनि यो निको हुने भनेको चाहिँ 5 इयर सर्भाइभललाई मान्ने हो। क्यान्सरमा it is always 5 year survival, जुन चाहिँ क्यान्सर पछि फरक हुन्छ। लिम्फोमाहरूमा 5 इयर सर्भाइभल, थाइरोइड क्यान्सरमा स्पेसली प्यापिलरी हो भने 20 इयर सर्भाइभल 98%
ओके, त्यो भनाइको मतलब कहाँको क्यान्सर हो त्यही अनुसारै।
छ। हेरी हेरी कहाँको क्यान्सरबाट पनि हुन्छ र कुन स्टेजमा आएको छ र त्यसले के ट्रिटमेन्ट पायो त्यो पनि इम्पोर्टेन्ट।
ओके, स्टार्टिङ फेजमा क्यान्सर भएको छ भनेर आम नेपाली जनतालाई थाहा पनि हुँदैन। त्यो कसरी फाइन्ड आउट गर्ने? उहाँलाई सिम्टमहरू के के देखिन्छ, लक्षणहरू के के देखिन्छ, कस्ता किसिमको अप्ठ्यारो सिचुएसन सिर्जना हुन्छ, त्यसपछि उहाँहरू हस्पिटल आउनुहुन्छ। तपाईँको अनुसन्धानले, तपाईँको विशेषज्ञताले यो कुरालाई कसरी व्याख्या गर्न सक्नुहुन्छ?
हेर्नु, अब यसमा चाहिँ दुईवटा कुरा छ। कुनै पनि सिम्टम क्यान्सरको हुनसक्छ, किनभने क्यान्सर भनेको टाउकोदेखि खुट्टासम्म होइन, नङ र कपालमा बाहेक सबै ठाउँको क्यान्सर हुनसक्छ।
ओके।
त्यसले गर्दाखेरि कुन ठाउँको क्यान्सर भयो त्यसको सिम्टम हुने हो। त्यही भएर क्यान्सरमा यही हुन्छ भन्ने हुँदैन। तर पनि मोटामोटी चाहिँ होइन, अब मेन मेन क्यान्सरको कुरा गर्ने हो भने अब नेपालमा हुने भनेको लङ क्यान्सर एकदमै इम्पोर्टेन्ट छ। अब लङ क्यान्सरको मेन सिम्टमहरू भनेको खोकी लाग्ने, स्वाँ हुने, खकारमा रगत हुने, दोब्ला हुने, यी सबै कुराहरू हुनसक्छ जुन अरू नर्मल चुरोट खाने मान्छेकोमा नि हुनसक्छ। त्यही भएर एउटा कुरा के बुझ्नुपर्छ भने कुनै पनि नर्मलभन्दा नर्मल सिम्टम पनि खोकी लागेको मात्रै किन नहोस्, स्वर भाँसिएको मात्रै किन नहोस्, कुनै ठाउँमा अलिकति गाँटागुटी किन नहोस्, दिशामा रगत गएको किन नहोस्, केमा जे भए पनि त्यो चाहिँ तपाईँको अलिकति समयभन्दा धेरै भयो भने चाहिँ एक्चुअली यो क्यान्सर हो कि भनेर चाहिँ सोच्ने बेला आइसक्यो। अब चाहिँ के भने महिनौसम्म टिबी होला भनेर टिबीको औषधि खानी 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 अनि बिर्गेर त्यो भन्यो भने कुनै पनि सिम्टम केही पनि छ, अब ग्यासमा ग्यास्ट्रिक छ, मलाई ग्यास्ट्रिक छ ग्यास्ट्रिक छ भनेर वर्षौँसम्म ग्यास्ट्रिक हुँदैन नि, केही न केही छ भनेर सानो कुरालाई पनि 2-4 दिन छ ठिक भयो, खायो निको भयो, ल त्यो होइन। तर अब एउटा सानै सिम्टम छ तर अलिक 2 हप्ता भयो, 3 हप्ता भयो, 4 हप्ता भयो, निकै हुँदैन भने चाहिँ एक्चुअली त्यो चाहिँ जचाउनै पर्ने हुन्छ, किनभने नर्मलै सिम्टमबाटै सुरु हुन्छ क्यान्सर होइन। त्यही भएर कुन पार्टमा क्यान्सर लागेको हो त्यही अनुसारबाट हुने। अब स्तनको क्यान्सरमा जेनरली अब गाँठाहरू देखिन्छन् होइन, के भन्छ निप्पलबाट रगतहरू आउने, काखीमा गाँठोहरू देखिने त्यो हुनसक्छ। अब पेटको क्यान्सरमा दिशा कालो हुने, के भन्छ अब अलिकति मान्छेहरूलाई खाना खाएपछि बान्ता हुने, यस्ता यस्ता कुराहरू जे पनि हुन सक्छन्, त्यो फेरि नर्मलमा पनि हुन्छ त्यो कुरा। त्यही भएर कुनै पनि सिम्टम अलिकति टाइमभन्दा बढी भयो भने चाहिँ यो के हो कि भनेर डक्टरको परामर्श लिन चाहिँ जरुरी।
ओके, क्यान्सर रोगै लाग्न नदिनको लागि अब आम नेपाली जनताले के कस्तो किसिमको लाइफस्टाइल अपनाउनु पर्छ?
अब क्यान्सर लाग्नै नदिनलाई चाहिँ दुई तिनवटा कुरा। एउटा चाहिँ 10% जति क्यान्सर हेरिडिटरी नै हुन्छ, वंशानुगत नै हुन्छ, त्यो उसको हातमा हुँदैन, त्यो हुन्छ हुन्छ है।
ओके।
अर्को त्यस 1/3 क्यान्सर चाहिँ सुर्तीजन्य पदार्थको कारणले हुन्छ। त्यही भएर सुर्तीजन्य पदार्थ मात्रै हामीले कम गर्न सक्यौँ भने 1/3 क्यान्सर त त्यसबाट बच्न सक्यो। त्यसपछि सेकेन्ड कुरा भनेको चाहिँ मैले अघि भनिहालेँ कि कतिवटा क्यान्सर, 1/3 क्यान्सरमा चाहिँ यो कारणले हो भनेर पत्ता लाग्दैन, त्यो पेसेन्ट त्यो पनि बिरामीको हातमा हुँदैन। हामीले गर्न सक्ने भनेको चाहिँ स्वच्छ आफ्नो लाइफलाई आफ्नो उसमा गर्न सक्ने भनेको चाहिँ आफूले खानपिन, आफ्नो तौल, आफूले गर्ने एक्सर्साइजहरू, जे जे खाइरहेछ ती कुराहरू आफ्नो हातमा छन्। खानपिनमा एकदमै इम्पोर्टेन्ट छ है। त्यसपछि आएर चाहिँ कुनै पनि सिम्टम भयो भने देखाइहाल्ने, आफूलाई केही पनि नभएको बेलामा पनि चाहिँ एउटा स्क्रिनिङहरू गराउने टाइम टाइममा होइन, अनि आफ्नो फ्यामिलीमा कसैमा केही छ भने त्यो अनुसारबाट चनाखो हुने, यी सबै कुराहरू गरेर चाहिँ क्यान्सरबाट टाइम टाइममा जचाउने र कुनै पनि सिम्टम छ भने देखाइहाल्ने र आफ्नो शरीरलाई चाहिँ जति हामी चाहिँ के भन्छ स्वच्छतातिर जान्छौँ, जति हामी खानपिन, एक्सर्साइज, योहरू आफ्नो लाइफलाई जति हेल्दी बनाउँछौँ त्यति र अर्को सुर्ती र यो हाम्रो अल्कोहलजन्य पदार्थहरू भयो, ढुसी परेका खानेकुराहरू भए, अल्ट्राभायोलेट रेडिएसनहरूको कुराहरू भए, अब यो अखाद्य खानेकुराहरू, यी सबै कुराहरूबाट बचेर स्वच्छतातिर गइयो भने हुनसक्छ।
ओके, आज पनि गाउँघरमा क्यान्सरको उपचार गर्ने भन्दै आयुर्वेदिक औषधिहरू जसको कुनै सरकारसँग परीक्षण गरिएको हुँदैन, ल्याबमा लगेर टेस्ट गरिएको हुँदैन, स्वीकृति लिएको हुँदैन, त्यस्ता मान्छेहरूले लाखौँ पैसा ती बिमारीसँग ठग्ने अवस्था छ। त्यस्ता मान्छेहरू जो गाउँघरकै औषधि र उपचारमा अहिले पनि विश्वास गरेर खाइरहनु भएको छ, क्यान्सरले दिनदिनै गाल्दै गइरहेको अवस्था छ, त्यस्ता बिमारीहरूलाई के भन्न चाहनुहुन्छ?
अब हेर्नु, अब संसारमा केही गरी नि त्यस्तो चिजबाट निको हुने भइदिए भए अहिले क्यान्सरको संसारमा यति बढिरहेछ, संसारमा सबैले त्यसकै पछि आउँथे होइन। त्यही भएर चाहिँ कुनै पनि चिज चाहिँ हामीले आफ्नो कसै एकजनालाई ठिक भयो, कसैलाई यो ठिक भयो, यसलाई राम्रै भयो, उसले ओके भनेको छ भनेको किसिमबाट हुँदैन। कुनै पनि चिजमा चाहिँ ऱ्यान्डमाइज ट्रायल गरेर वर्षौँको मेहनतबाट त्यो सबै एउटा किसिमको एउटा ट्रायलबाट आएको चिजलाई नै हामीले मान्ने हो। अब यो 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 रातो यो भाले काटेर, यो काटेर, यो अथवा यो गरेर, अब अहिले त कस्तो छ भने यो जडीबुटीको नाममा जे पनि औषधिहरू हालेर उ गरेर खानिदिने चलन छ। त्यसमा चाहिँ मलाई आफूलाई अब अलिकति इम्युनिटी बढाउने यार्सा गुम्बाहरू यता खाने पनि चलन छ। त्यस्ता इम्युनिटी बढाउने औषधिहरूले खान मिल्छ, तर पनि आफ्नो हिसाबबाट क्यान्सरको उपचार गरेर आफ्नो हिसाबबाट निको पारिदिन्छु भनेर त्यो अहिलेसम्म कहीँ पनि छैन। त्यसमा परेर फाइदा छैन, फेरि त्यसमा पैसा पनि बढी जान्छ। पहिला एकदम महँगो छ, म कहाँ पेसेन्टहरू आउनुहुन्छ पुडिया पुडिया लिएर आउनुहुन्छ अनि देखाउनुहुन्छ यो पुडिया खाएँ, यो पुडिया खाएँ, अनि कति भयो भन्दाखेरि महिनाको 55,000को औषधि भनेर पुडिया पुडिया देखाउनुहुन्छ। मैले तपाईँले बरु किमो लिएको भए महिनामा 20,000मा हुन्थ्यो, तपाईँले यो के के पुडिया खाएको भन्यो, खै त्यो के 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 भनेर त्यस्तो पनि छ होइन।
यो ठगी धन्दा चलिरहेछ।
ठली म ठिक पारिदिन्छु भनेर एउटा दुईवटा बिरामीलाई कहाँ के भएर ठिक भयो भन्ने के अब त्यो कहिले अपवाद जसलाई पनि हुन्छ, त्यसलाई देखाएर सबैजनालाई ठिक पारिदिन्छु भनेर अनि फेरि बिरामीहरू चाहिँ ठिक भएन डाक्टर साहब भनेर फर्केर आउनेहरू धेरै हुनुहुन्छ।
ओके, नेपालमा क्यान्सर लागिहाल्यो भने कति जति पैसा खर्च हुन्छ होला? एउटा गरिब मान्छे जो बिमारी भयो भने राज्यले हेर्नुपर्ने त्यस्ता बिमारीलाई कस्तो खालको इन्सुरेन्स पोलिसी ल्याउनुपर्छ, अथवा प्राइभेट तपाईँ जस्तो नेपाल क्यान्सर हस्पिटल तपाईँहरू चलाइरहनु भएको छ, रिसर्च सेन्टर चलाइरहनु भएको छ, तपाईँहरूले के सपोर्ट गरिरहनु भएको छ? तपाईँहरू बिजनेसको लागि पैसा कमाउनको लागि मात्रै खोलिरहनु भएको छ कि सेवा पनि गरिरहनु भएको छ गरिब दुखी मान्छेको लागि जसले तपाईँको हस्पिटलमा आएर पैसा तिर्न सक्दैन? अलिकति यसको एन्सर दिनु होला।
अब हेर्नु, यसमा चाहिँ दुईवटा कुरा छ। अब एउटा चाहिँ प्राइभेट हस्पिटलहरूलाई त्यति सहिलो छैन है। अब अहिले त झन् अब के भएको छ भने गभर्मेन्टले अब नर्सेसहरूको सबैको तलब बढाउने भन्ने कुरा आएको छ, गभर्मेन्ट सरी। त्यो मेरो विचारमा नेपालमा त्यो गर्नु पनि पर्छ, किनभने जुन किसिमको नेपाल महँगिँदै गइरहेछ त्यो 15-20 हजारको तलब खाएर बस्न गाह्रै छ, त्यो पनि स्किल म्यान पावर नर्सिङ जस्तो कुराहरूमा ले गर्दा। तर कुरा के छ भने हामीले गर्न नखोजेको होइन, गभर्मेन्टमा त के हुन्छ, गभर्मेन्टले निकासा गर्छ, यति पैसा भन्छ, त्यो हस्पिटल चलोस् नचलोस्, त्यो हस्पिटलमा यो होस् नहोस् जे होस् उसले पैसा पाउँछ, त्यो उसलाई केही पनि फरक परेन। प्राइभेट हस्पिटलको दुःख सूचना हामीलाई के छ भने हामीलाई आफैले जग्गा किन्नु पर्यो, आफैले ब्याङ्कको चर्को ब्याजमा हस्पिटल बनाउनु पर्यो, आफैले त्यहाँ के भन्छ तपाईँको पेसेन्ट जेनेरेट गर्नु पर्यो, मान्छे राख्नु पर्यो, डक्टर राख्नु पर्यो, त्यसैबाट कमाएर खानु पर्यो होइन। त्यसपछि आएर चाहिँ त्यसमा सब्सिडी भनेर कतै पनि गभर्मेन्टले, तपाईँ त सरकारको हो, तपाईँले चाहिँ ल क्यान्सर जस्तो चिज जुन नेपालमा सबै विदेशमा गइरहेको थियो, तपाईँले जे होस् एउटा हाई लेभलका मान्छेहरूलाई पनि नेपालमा रोक्न सक्नुभयो, त्यसले अरबौँ रुपियाँ नेपालमा जोगियो, विदेश जान परेन, त्यसले गर्दाखेरि हामीलाई भनेर उनीहरूले जग्गा हामीलाई फ्री दिने होइन होइन, न ब्याङ्कको लोनमा हामीलाई फ्री दिन्छ, न हामीलाई कुनै इक्विपमेन्टमा हामीलाई फ्री दिन्छ। अनि भन्ने बेलामा चाहिँ ल उहाँहरूलाई चाहिँ तपाईँले गभर्मेन्ट सरी तलब चाहिँ दिनुहोस् भनेर भन्छ, र त्यो हो भने हामीलाई पेसेन्ट यति पठाइदिन्छु भन्नु। अब पेसेन्ट पनि हामीले नै जेनेरेट गर्नु, पेसेन्ट अलिकति कम भयो भोलि मान्छेलाई खुवाउने पैसा हुँदैन होइन। त्यसले गर्दाखेरि कस्तो छ भने यो रोगमा चाहिँ गभर्मेन्ट हामीले गर्न नचाहेर भनेर पनि होइन होइन, हामीले गर्ने भनेको देशमा अब जो सबै बाहिर जान्थे, जुन देशमा हुँदैन थियो जुन कुरा, त्यसलाई एउटा नवीनतम एउटा अन्तर्राष्ट्रिय स्तरको उपचार नेपालमै गरेर नेपालीलाई हामीले सहयोग यो गर्नु एउटा त्यो किसिमको भयो। अब पैसा नभएको मान्छेहरूको लागि चाहिँ हाम्रो हस्पिटलमा 1 लाख रुपियाँको त्यो जुन गभर्मेन्टको फन्डहरू छ या 1.5 लाखको जुन छ त्यो हामीले दिइरहेछौँ। अरू बिरामी नभएहरूलाई कतिलाई हामीले फ्रीमा पनि उपचार गर्छौँ। अब कतिजना बिरामीलाई सब्सिडाइज गर्छौँ, त्यो हरेक दिन फोन आउँछ, उहाँलाई डिस्काउन्ट गरिदिनु पऱ्यो, उहाँको चाहिँ यो फ्री गरिदिनु पऱ्यो, त्यो गर्नु पऱ्यो भन्ने हुन्छ, पावर पनि लगाउँछौँ।
पावर पनि लगाउँछन्।
त्यसबाहेक फेरि 10% हाम्रो हस्पिटलमा हामीले बेड नि शुल्क बेड पनि जुन गभर्मेन्टको रुल अनुसार त्यो पनि फलो गरिरहेछौँ। त्यसले गर्दाखेरि नि गर्न सक्ने एउटा दायराभित्र त गरिरहेछौँ। तर अब यो चाहिँ कस्तो भने अब यो अहिले पनि सबैलाई के लाग्छ भने गभर्मेन्टले यिनीहरूले त खालि पैसाको लागि मात्रै के भन्छ बिजनेस गरेको। बिजनेस हेल्थ भनेको सर्भिस हो फर्स्टमा, हेल्थ भनेको बिजनेस मात्रै होइन, सर्भिस हो। गभर्मेन्टले हामीलाई सुन्नु उ गरिदियो भने हामीलाई केही फरक पर्दैन।
यदि गभर्मेन्टले इन्सुरेन्सको मार्फतबाट जति पनि बिमारीहरू छन् क्यान्सर रोगको, त्यो पैसा चाहिँ इन्सुरेन्सको थ्रुबाट पेमेन्ट गर्ने सिस्टम डेभलपमेन्ट भयो भने तपाईँहरू रेडी हुनुहुन्छ?
गभर्मेन्टमा दुईवटा कुरा छ हेर्नु। अब कस्तो छ भने अहिले गभर्मेन्टले अहिले 1 लाख रुपियाँ दिइरहेछ नि, 1 लाख प्रदेशले 1 लाख 50,000 3 लाखसम्म दिइरहेछ। अस्ति मात्रै मलाई 3 दिन अगाडि मात्रै मेरो स्टाफले त्यहाँ डाटा पठायो कि 8 करोड 35 लाख रुपियाँ हामीले लिन बाँकी रहेछ गभर्मेन्टसँग है।
ओके, तपाईँहरूले छुट दिएको?
छुट हामीले पेसेन्टले लिइसक्यो। अब कतिजनाले जुन आउँछन् उनीहरूले एप्लाई गर्छन्, एप्लाई गरेपछि हामीले उनीहरूलाई 1 लाख रुपियाँको त्यो अब छुट दिइसक्यौँ होइन। त्यो के गर्छौँ भने पछि उहाँहरूको फाइल बनाएर हामीले पेस गर्छौँ गभर्मेन्टमा। अब यहाँ प्रब्लम के छ भने गभर्मेन्टमा अब अहिले अब यो जेनजीको आन्दोलनपछि पनि हुनसक्छ, अहिले गभर्मेन्टमा गएको हामीले पैसा अहिले दिन सक्ने स्थिति छैन अथवा अहिले पर्खनुहोस् भन्नुहुन्छ। अब हामीले पेसेन्ट लगिसक्यो, 8-8.5 करोड रुपियाँ हाम्रो एउटा जब एउटा हस्पिटलमा त्यो छ। अब हरेक अब अर्को 2-4 महिना भएन भने त 10-15 करोड रुपियाँ फ्रिज भएर बस्छ होइन। अनि गभर्मेन्टले दिन्छु भनेको कुरा त अहिलेसम्म दिन सकेका छैन। अब इन्सुरेन्सको कुरा पनि लगभग 5 महिनाभन्दा बढी भइसकेको छ।
कति टाइमदेखि पेन्डिङ छ त्यो पैसा?
सधैँ केही न केही ड्यु नै हुन्छ, फुल त कहिले पनि त्यहाँ हुँदैन, 2-3 करोड त हुन्छ।
ओके
अब 8 करोडबाट 10-12 भएपछि त कस्तो हुन्छ भने पैसा छ हामीले निकाल्न पाउँदैनौँ, मान्छेलाई दिने ऊ छैन, भेन्डरलाई पेमेन्ट गर्नै पर्यो, औषधि उ गर्नै पर्यो, स्टाफलाई दिनै पर्यो, गभर्मेन्टले पैसा दिँदैन भनेपछि दिने पैसा पनि त्यस्तो छ। अब यहाँ अब हाम्रो चाहिँ कस्तो भने इन्सुरेन्सको कुरामा चाहिँ के छ भने गभर्मेन्टको इन्सुरेन्स पनि त्यति सजिलोसँग पाइँदै पाइँदैन, त्यहाँ त्यो हामीले गर्नै सकिँदैन।
ओके।
जुन रेट गभर्मेन्टले तोकिदिएको छ कि अब एक्सरे 15 रुपियाँमा यो यसमा त्यो गरेर हाम्रो लेभलको हस्पिटलले त्यो धान्नै सक्दैन। त्यही भएर इन्सुरेन्स
किन तपाईँको इक्विपमेन्ट कस्ट र मेन पावर कस्ट आयो, अपरेसन कस्ट आयो?
सबै 110 करोडको त हामीले ऋण ल्याएको थियौँ होइन। त्यो अब त्यो टाइममा हामीले 17%मा लिनु, त्यो टाइमको कुरा लगभग 10 वर्ष अगाडिको कुरा हो होइन।
कति वर्ष अगाडि यो कुरा हो यो? ओके।
अब अहिले पनि छ ऋणहरू त सबैको त भइहाल्छ। मैले भने त्यो सबै लेभलको तिरिकन, पेसेन्ट जेनेरेट गरिकन, स्टाफलाई गरिकन एउटा स्ट्यान्डर्ड बनाइ गरेर हामीले जुन सर्भिस दिनुपर्छ त्यसमा त्यस्तो धेरै बाँकी रहँदैन। त्यही भएर चाहिँ मैले चाहिँ के भने गभर्मेन्टले इन्सुरेन्स दिने हो भने प्राइभेटसँग ट्याग गरेर क्यान्सरको लागि स्पेसल एउटा प्याकेज बनाएर र त्यो चाहिँ प्राइभेट इन्सुरेन्सलाई चाहिँ गरेर र त्यसमा चाहिँ क्यान्सरको सबै किसिमका उपचारहरूलाई पनि ट्याग गरेर र हामीलाई पैसा लिनलाई पनि सजिलो र उहाँहरूलाई पनि गर्न सजिलो किसिमको नीति आउँछ भने चाहिँ नेपालमा इन्सुरेन्सबाट गर्न एकदमै राम्रो हुन्छ। तर के भने इन्सुरेन्स भनेर भयो, अब पहिला यो हाम्रो कोभिड भएको हरेकलाई 1 लाख रुपियाँ दिने भनेर हस्पिटलको सबलाई हामीले इन्सुरेन्स गरायौँ, हस्पिटलको 80% मान्छेहरूलाई कोभिड पनि भयो, सबै इन्सुरेन्स भने अहिलेसम्म त्यो पैसा 1 रुपियाँ कसरी पाएको छैन।
पाएको छैन,
त्यो कुरै सकिसक्यो, त्यो अब कुरै खै कहाँ हो, अब त्यो गभर्मेन्टसँग पैसै छैन भनेर जुन बेला अलिअलि पायो त्यसपछि त्यो कसैले पनि पाएन भन्यौँ न।
त्यसको फलोअप भएको छैन।
त्यही भएर इन्सुरेन्स भन्ने चिजमा पनि छ
भनेको मतलब तपाईँहरूलाई गभर्मेन्टप्रतिको एउटा विश्वास पनि मरिसकेको छ।
होइन, गभर्मेन्टसँग त विश्वास मरेको त भन्नु मिल्दैन होइन।
अब यो पैसाको जुन कुराहरू छ नि, पोलिसीको जुन कुराहरू छ नि,
अब यो चाहिँ कस्तो भने अहिलेसम्म त दिइरहेको थियो नि, मैले भनेको नि गभर्मेन्टलाई नि गाह्रै भयो होला। फेरि मलाई त्यो पनि होइन कि नेपालमा पैसै छैन, नेपालमा सरकार यस्तो गरिब सरकार छ, उनीहरूको मान्छेले गर्नै नखोजेर हामीलाई पेल्नै खोजे भनेर म भन्दै भन्दिनँ। त्यो त उनीहरूलाई नि गाह्रो भएर नदिया होला, अब त्यो जुन पैसा दिनुपर्ने हो होइन, अब त्यो नदिया त होला होइन। तर के भने त्यसले अब के मर्का पर्छ भन्ने कुरा पनि अब त्यो दिन सकिँदैन भने गभर्मेन्टको थ्रुबाट अहिले केही महिनालाई होल्ड भन्यो भने हामी पनि सजिलो हुन्छ। हामी त्यो दिएको त्यही गर्ने, गभर्मेन्टले टाइम नदिएपछि के हुन्छ भने त्यो कुराले गर्दाखेरि अनि हामीलाई सबै कुरा त्यहाँबाट यो हुँदै जान्छ। त्यो भने मतलब गभर्मेन्टले हामीलाई दिन नखोजे होइन, भोलि सायद दिन्छ पनि होला, दिन न परिहाल्यो होइन।
ओके।
त्यही भएर दिन नखोजे पनि होइन, टाइममा हुनु पऱ्यो, अब सबै किन मिलेर हुनु पऱ्यो।
टाइममा भएन भन्ने तपाईँको कुरा हो।
प्राइभेट भनेको चाहिँ खालि खाने आएको गर्ने आएको भन्ने होइन। नेपालको 50-60% के भन्छ तपाईँको जुन ऊ छ नि के भन्छ हेल्थ जुन अहिले सर्भिस छ त्यो त मेडिकल कलेज र प्राइभेट हस्पिटलहरूले नै गरिरहेको हो नि त। गभर्मेन्टले त 40% मात्र धानेको हो। आजको दिनमा देशको 60% त प्राइभेटले धानेको छ नि त। त्यसले गर्दा प्राइभेट पनि इम्पोर्टेन्ट हो, यो पनि हाम्रो साझेदार हो, यसलाई पनि गर्नुपर्छ अब भनेर। अब हुन त मन्त्रीज्यूहरू कुरा गर्दा राम्रो कुरा पनि गर्नुहुन्छ, राम्रो गर्नु पनि खोजिरहनु भएको छ, नगरे पनि होइन। तर अब देश जसरी विकास हुन्छ हामी पनि अब त्यो लेभलमा विकास गरेर चाहिँ हुँदैन। अब हामी अब एकदम रकेट साइन्समा चाहिँ जानुपर्ने विषय हो।
ओके, अहिले जेनजीले बनाएको सरकारको स्वास्थ्य मन्त्री हुनुहुन्छ, तपाईँहरूको जुन कुरा छ नि स्वास्थ्य मन्त्रालयमा स्वास्थ्य मन्त्रीले कस्तो खालको नीति नयाँ ल्याइदिनु भयो भने नेपालका सबै प्राइभेट हस्पिटलहरूले अझै राम्रो सेवा सुविधा दिन सक्छन् र आम नेपाली जनताले पनि आफ्नो समस्याहरू सजिलैसँग समाधान गरेर हेल्दी हुन सक्ने वातावरण बन्छ।
अब त्यो त अब यो मलाई लाग्दैन कि यो हाम्रो अहिलेको सरकार त खालि चुनावको लागि 3-4 महिनालाई आउनु भएको हो होइन, 1-1.5 महिना गइसकेको छ। अब यो 3 महिनाभित्र अब अहिले यो बेलामा क्यान्सरको लागि ठुलो नीति आउला भन्ने त मलाई अहिले म सोच्दै त्यति छैन। एटलिस्ट हामीलाई जुन यो अहिले पैसाहरू जुन निकासा भएको छैन या जे चिजहरू छ अलिकति सहज गर्ने होइन, ती कुराहरूमा चाहिँ होला। तर पछि त के गर्नुपर्छ भने गभर्मेन्ट, प्राइभेट र यी सबै बसेर होइन, किनभने हामीले आजको दिनमा नर्सहरूको तलब बढाउनु नपाइकन हामीले अरू हेल्थ सर्भिसको पनि त बढाउनु पर्यो होइन। अब मेरो हस्पिटलमा मेडिकल अफिसरले 45,000 रुपियाँको तलब खाइरहेछ, 40-45 हजारको। मैले नर्सलाई 40,000 दिएँ भन्नु नपाइकन मेडिकल अफिसरलाई त मैले 80,000 दिनु पऱ्यो। अरू त्यसलाई दिनु भए रेजिस्ट्रारलाई 1.5 लाख रुपियाँ दिनु पऱ्यो। अब अर्को तलब एएनएमलाई मैले 35 दिएँ भने फेरि त्यो हिसाबबाट त नि होइन, त्यो त तपाईँको अब कस्तो भने एकदमै ठुलो, अब लगभग 600 जना स्टाफ हुनुहुन्छ, हरेकको स्यालेरी चाहिँ लगभग त्यसरी बढ्यो भने त्यसलाई कसरी चाहिँ ट्याकल गर्ने हो? त्यो गभर्मेन्टले बढाइदिनुहोस् है डाक्टर साहब बढाइदिनुहोस् भनेर बढाउने हो कि त्यसलाई अब त्यो किसिमबाट चाहिँ ल तपाईँहरूले यसरी बढाउनु भएको छ, तपाईँहरूको लागि चाहिँ यतिसम्मको कुनै राहत या तपाईँहरूलाई कुनै इक्विपमेन्ट उसमा चाहिँ हामी ट्याक्स घटाइदिन्छौँ अथवा तपाईँहरूको ऋणलाई अब अलिकति ढिलो के के होला नि त, यतातिरबाट गभर्मेन्टले त्यसरी पनि त अलिकति सोचिदियो भने अनि हामी बढाउन सक्छौँ। अब आउने पेसेन्ट त्यति नै हो, बेड सङ्ख्या त्यति नै हो, अनि के भन्छ बढाएको बढाइ गरेर अनि गरेर भनेर त अनि हामीलाई कुनै पनि सब्सिडी छैन।
ओके, अर्को एउटा कुरा गर्छु। अहिले नेपालमा नर्सहरू आफ्नो पेसा छाडेर आन्दोलनतिर लागेको छन्। स्यालेरी 15,000 मात्रै भयो, काठमाडौँमा सस्टेन गर्न गाह्रो छ भन्ने एउटा इन्भाइरोमेन्ट छ र केही देशहरूले नेपालको नर्सलाई राम्रो पैसा दिएर यहाँबाट विदेशी क्रम पनि दिनदिनै बढ्दै रहेको छ होइन। यसमा तपाईँको हस्पिटलले कसरी यो कुरालाई सम्बोधन गर्नुभएको छ र तपाईँ जस्ता प्राइभेट हस्पिटलहरू नेपालभरिका नर्सको चाहिँ बेसिक स्यालेरी कति भयो भने चाहिँ उहाँहरू सस्टेन हुन सक्छन् र नेपालमै बस्न सक्छन्, एउटा प्रश्न। दोस्रो नम्बरको प्रश्न भनेको नेपालमा टप लेभलका डक्टरहरू पनि अब विदेशिन थालेका छन्। राम्रो राम्रो कन्ट्रीहरूले राम्रो स्यालेरी पेमेन्ट गरेर विदेशिन बाध्य छन्। नेपालमा एउटा हस्पिटलमा काम गर्ने डक्टर 10वटा हस्पिटल चारेर काम गर्न बाध्य छ एउटा सर्टेन एमाउन्ट कमाउनको लागि पनि। यो समस्या किन भइरहेछ?
हो, किनभने नि यसमा चाहिँ अब नर्सको कुरामा चाहिँ हाम्रो एकदमै हामी ढिलो भइसकेका छौँ। अहिले यस्तो छ कि हाम्रो हस्पिटलमा एउटा वार्डलाई हामीले सञ्चालनै गर्न सकेका छैनौँ। यस्तो बेडको स्कार्सिटी छ अहिले हाम्रोमा। हामीले लगभग एउटा 15 वार्डको बेडको वार्डमा जहाँ हामीलाई 15 जना जति नर्स चाहिन्थ्यो रिक्रुट गर्न नसकेर हामीले त्यो वार्डै बन्द गर्नु परेको छ। हामी एडभर्टिजमेन्ट दिन्छौँ, 2 जना 1 जना आउनुहुन्छ है, जबकि हाम्रो मेरो विचारमा प्राइभेटमा हाम्रो स्टार्टिङ स्यालेरी 24,000बाट सुरु हुन्छ नर्सको होइन।
नर्सको।
अब हाम्रो के भन्छ त्यहाँबाट सुरु हुन्छ। हुन त अब मैले के भने त्यही भएर सबभन्दा पहिला सुरु त हाम्रो नेपालमा जनसङ्ख्या उनै बढाउनुपर्छ हेर्नु, किनभने हामी विदेश जान रोक्न सक्दैनौँ। अस्ट्रेलियामा अमेरिकामा सिस्टरहरूको एउटा स्यालेरी जुन छ त्यो वर्षको $1 लाख 1 करोड रुपियाँको स्यालेरी खानलाई हाम्रो नेपालमा जतिसुकै बढाउनुहोस् न तपाईँ, नर्सको डिमान्ड वर्ल्ड वाइड छ हेर्नु होइन, किनभने it's a challenging जब। त्यहाँको मान्छे लोकल मान्छेहरूले त्यति काम गर्दैनन्, संसारभरिबाट मान्छेले तान्ने हो। फेरि नेपालीहरू एकदम काम गर्नलाई, इङ्ग्लिस बोल्नलाई, सबै कुरा गर्नलाई एकदम स्मार्ट भएको हुनाले नेपालीहरूको डिमान्ड छ।
यहाँ प्रब्लम के भइदियो भने बिचमा यो आन्दोलन सान्दोलन हाम्रो गोविन्द केसीको कुराहरूले पनि गर्दाखेरि पनि के भइदियो भने नर्सिङ क्याम्पसहरू नै एकदमै नै बन्द भयो। नेपालमा प्रोडक्सन हुन्छ जुन छ त्यो नेपाललाई पुग्दैन र त्यसको 80% मान्छे विदेश जान खोजिरहेछन् भने त्यो अब एकदम ढिलो भइसक्यो हामीलाई। त्यस्तै गरेर अरू हेल्थमा पनि हाम्रो फर्स्ट काम गर्ने चाहिँ हामीले के गर्नुपर्छ भने बढाउनु पऱ्यो त्यसको एकदमै धेरै सङ्ख्यामा।
मेडिकल कलेजहरूलाई लाइसेन्स दिनु पर्यो राज्यले।
मेडिकल कलेज, नर्सिङ कलेज, जे जे कलेजहरू गर्न सकिन्छ नेपाललाई दिनु पर्यो होइन। त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भनेदेखि एउटा पुल बसिरहन्छ, सबै विदेश जान्छु भन्ने हुँदैन, सबैलाई कसैले बिहा गरे हुन्छ, कसैको के कारण हुन्छ, त्यस्ता मान्छेहरू त एटलिस्ट बस्यो भने पुल धेरै भयो भने अनि हामीलाई अलिक सहिलो हुन्छ होइन। तर हुन चाहिँ हाम्रो नेपालमा स्यालेरी चाहिँ एकदमै राम्रो छैन।
ओके।
यो स्यालेरीमा चाहिँ यो के हो विडम्बना यो होइन। इभन गभर्मेन्टको स्यालेरी भए पनि स्किल म्यान पावरको त्यही विदेशमा 1 करोड दिनेमा नेपालमा होल इयर 25,000को हिसाबबाट नै गर्ने हो भने पनि नि 3 लाख रुपियाँको स्यालेरी हुन्छ वर्षको, कोही पनि बस्दैन। तर एउटा राम्रो कुरा के छ भने डक्टरमा चाहिँ तपाईँले भन्नुभयो नि डक्टरको चाहिँ प्रोडक्सन नेपालमा राम्रै छ।
ओके।
त्यसले गर्दाखेरि अहिलेसम्म विदेश त मलमा अलमोस्ट सबैजना धेरैजना जान्छन्, त्यही पनि एउटा पुल चाहिँ एभ्री इयर आइरहेछ क्या। त्यसले गर्दाखेरि एउटा लेभलसम्म चाहिँ हामीले मेडिकल अफिसरको अहिले हामीलाई स्कारसिटी नै चाहिँ किन भएको छैन भने त्यो मेडिकल कलेजहरू 17, 18, 19वटा जुन भयो नि त्यसबाट आइरहेछन्, त्यसबाट जाने मान्छेहरू त गइ नै हाल्छन्, त्यो जाने मान्छेहरू रोक्न सकिँदैन। पुलै धेरै हुनुभयो भने त पुलबाट कति 50% त होइन बस्छु यहीँ गर्छु भन्ने भएपछि अनि हामीलाई हुने हो। नर्सिङमा त्यस छैन, नर्सिङमा त कोही उत्पादनै भएको छैन, नर्सिङको उत्पादनै छैन। अनि भएकाहरू पनि सबै विदेश जाने, अनि त्यसपछि अब हाम्रो लेभलको हस्पिटल अरू हस्पिटलको लेभलमा वार्डै बन्द गर्नुपर्ने स्थिति आउनु भने कस्तो हो?
त्यो बेलामा डाक्टर गोविन्द केसीले किन नेपालका मेडिकल कलेजहरूलाई सम्बन्धन दिनु हुँदैन भनेर आन्दोलनमा अनसनमा बस्नु भएको थियो?
होइन, त्यो कुरा पनि फेरि होइन, गलत पनि भन्न मिल्दैन
त्यो गलत थियो कि के? त्यसमा के ट्र्याकिङ मेकानिजम जुन प्रक्रिया पुरा गर्नुपर्ने प्रक्रियामा काम नभएको, इन्फ्रास्ट्रक्चर वाइज?
हो होइन। त्यो बेलामा अलिकति त्यो बेलामा चाहिँ अलिक छाडापन पनि थियो। हेर्नु अब कुरा चाहिँ के भइदियो भने नि त्यो टाइममा चाहिँ के भने जसले पनि जे पनि खोल्न मिल्ने, एउटा सानो घर बनायो नर्सिङ खोल्न मिल्ने, एउटा केही छैन हस्पिटलै छैन, टाइअप गरे भरमा एउटा हस्पिटलमा 5वटा नर्सिङ कलेजले टाइअप गरेर एकदम विचलित पनि थियो। अलिकति बढी नै त्यसमा विचलन भएको बेलामा उहाँले चाहिँ अलिकति त्यो अलिकति त्यसलाई ट्र्याकमा आओस् भनेर गर्नुभयो। तर त्यो के भयो थाहा भएन। त्यसपछि चाहिँ मान्छेहरू हच्किए के भएर त्यसपछि ल भनेर सबै कुरा बन्दै भएर गयो क्या। त्यो एउटा राम्रो त्यसले चेक एन्ड ब्यालेन्स गरेर अलिकति खुल्दै गरेको भए हुन्थ्यो। पछि के भने गोविन्द केसीले गरेर काठमाडौँभित्र अब यहाँभित्र कुनै पनि खोल्न नपाउने, बाहिरको पनि नदिने, यहाँ पनि नदिने भएपछि कोही मान्छेले त्यहाँतिर दिमागै लगाएन। यो कस्तो भने तपाईँको पहिला हाम्रो बत्तीको कुरा थियो नि, के भयो भने पहिला हाम्रो अप्पर के भन्छ यो भोटेकोशी कुन चाहिँ एउटा हाम्रो अरुण हो के अरे, अरुण तेस्रो जुन 500 मेगाबाइटको ठुलो आउनुपर्ने लास्टमा के अरे एडिबीले हात झेकेपछि नेपालमा 5 वर्षसम्म त्यो जेसुकै गरे पनि नेपाल उसमा जाने भयो नि, त्यो के भन्छ लोड सेडिङमा गयो नि। त्यस्तै किनभने बनाए पनि 2-3 वर्ष लागिहाल्छ।
अन्धकार भयो।
अब आजको दिनमा तपाईँले नर्सिङ कलेजै खोल्नुभयो भने त आउने त 3 वर्ष लाग्यो नि त। अब 3 वर्ष के गर्ने त? अनि 3 वर्ष हाम्रो बिरामी हुँदैन भन्ने त भएन नि त। त्यही भएर नि अब अहिले के गर्नुपर्छ भने अहिले पनि अन्धाधुन गर्ने होइन, जो पाए त्यो बनाउने होइन, तर राम्रो नीति गरेर चाहिने म्यान पावर चाहिँ अलिकति सरप्लसमै नेपालमा बनाउनुपर्छ।
3 करोड जनतालाई हेर्नको लागि कति डक्टरको आवश्यकता हुन्छ र आजको दिनमा एउटा डक्टरले कति बिमारी हेरिरहेछ, एभरेजको क्यालकुलेसन निकालौँ न।
त्यो ठ्याक्कै त मलाई ऊ भएन, तर एकजनाले मेरो विचारमा 60,000 कि कतिलाई हेरिरहेछ नेपालमा होइन। र त्यो चाहिँ मेरो विचारमा हामीले एकजनाले 10,000 भन्दा बढी 6 गुणा कम छ हाम्रो नेपाल।
ओके, नेपालमा रजिस्टर्ड डक्टरहरू कति छन्?
रजिस्टर त अहिले 35,000 भन्दा बढी 40,000 पुग्न लागिसके होइन, तर त्यसमा आधीभन्दा बढी चाहिँ डक्टर विदेशमै छन्।
कति डक्टर भयो भने आम नेपाली जनताको स्वास्थ्यमाथि केयर हुन्छ?
डक्टर धेरै भएर फेरि काम छैन। फेरि हेर्नु, डक्टर भनेको चाहिँ कस्तो हुनुपर्छ भने इन्फ्रास्ट्रक्चर हुनु पर्यो होइन।
ओके।
फेरि डक्टर धेरै भयो भने फेरि विदेशमा जाने मान्छे मात्रै, तपाईँहरूले जबसम्म काम गर्ने ठाउँ दिनुहुन्न, गाउँ गाउँमा ठुलो हस्पिटल बन्दैन, सबै ठाउँमा अपरेसन हुँदैन, सबै ठाउँमा इक्विपमेन्ट हुँदैन, डक्टरले मात्रै गएर त गर्ने होइन होइन। एउटा मात्रै चिज बढेर हुँदैन कि यसमा चाहिँ डक्टर पनि बढ्नु पर्यो, नर्स पनि बढ्नु पर्यो, त्यो सँगसँगै इन्फ्रास्ट्रक्चर बढ्नु पर्यो, नेपालभरि हस्पिटलहरू हुनु पर्यो, डक्टर खपत हुनु पर्यो। खपत भएन भने डक्टर मात्रै बढाएर हुँदैन। तर अहिले पनि डक्टरहरू पनि नेपाली डक्टरहरू विदेश जाने ऊ छैन, तर मेडिकल कलेज चाहिँ एउटा टाइममा राम्रै अहिले पनि अब सिट अलिअलि बढाएको छ, त्यसले गर्दा अलिकति उत्पादन त छ। विदेशै गए पनि नयाँ नयाँ आउने भएको हुनाले त्यति ऊ चाहिँ छैन।
ओके, राज्यले एउटा पोलिसी ल्यायो भने तपाईँहरूको नेपाल क्यान्सर हस्पिटलकै उदाहरण दिन्छु मैले। 10 वर्षमा राज्यले आफ्नो नाममा बनाउने, प्रत्येक वर्ष तपाईँलाई जति लागेको छ त्यसको भ्यालुएसन गरेर पैसा दिने र प्रफिट पनि दिने र सर्टेन पर्सेन्टको सेयर पनि दिने, राज्यले चलाउने, यो खालको नीति ल्यायो भने तपाईँहरू जस्तो प्राइभेट हस्पिटलहरू तपाईँको राज्यको नीति मान्न तयार हुनुहुन्छ कि हुनुहुन्न?
होइन, गभर्मेन्टले ल्यायो भने त मान्ने हो, तर गभर्मेन्टले आफ्नो
तपाईँको लागेको सबै लगानी दिएर उल्टै तपाईँलाई स्टेक पनि दिएर
गभर्मेन्ट होइन, गभर्मेन्टमा को होइन, मैले भने गभर्मेन्टमा को छ? नेपालमा त कस्तो हुन्छ भने बाहिरतिरको कुरा र यहाँ नेपालमा के फरक छ भने बाहिरतिरका गभर्मेन्टले चाहिँ खालि कोर चिज चाहिँ आफूले हेरेर सबै प्राइभेटलाई दिन्छ क्या। तपाईँले के बुझ्नु भने त्यही यति एयरलाइन्स बोनस खाइरहेको, के बुद्ध एयरलाइन्सले बोनस खाइरहेछ, त्यही रोयल नेपालले चाहिँ लसमा देखाइरहेछ।
लसमा देखाइरहेछ।
त्यही भएर गभर्मेन्टले कहिले पनि गभर्मेन्टमा भनेको कहिले पनि गभर्मेन्टले यस्तो काम गर्ने नै होइन। गभर्मेन्टले भनेको चाहिँ नीति बनाउने, ट्याक्स उ गर्ने, जुन जुन चिजहरू उसले एउटा एउटा गर्न सक्ने कुराहरू हुन्छ नि त्यो आफूलाई एउटा होल्डमा राख्ने हो क्या। यसलाई यो गरिदिने, यसलाई यो गरिदिने नीति ल्याउने हो। अरू सबै प्राइभेटले गरेर यही गभर्मेन्टले गर्यो भने नि किन आज चाहिँ गभर्मेन्ट हस्पिटल स्कुल खाली छन्, प्राइभेट स्कुल चलिरहेछन् होइन, किन यो भएर? त्यही भएर छ नि त्योभन्दा पनि गभर्मेन्टले हाम्रो हस्पिटललाई पनि लिने, सबैलाई लिएर चलाउनलाई नि त्यो लेभलको म्यान पावर हुनु पर्यो, त्यो लेभलको हाम्रो नेपाली पोलिटिसियन हुनु पर्यो, त्यो लेभलको स्वच्छ मान्छेहरू हुनु पर्यो। भोलिको दिनमा गभर्मेन्टमा जाने त फेरि त्यही भएर फेरि फोनको भरमा सबै आफ्नै मान्छे र आफ्नै डक्टर मात्रै हुन थाल्यो भने भोलि त्यो पनि नराम्रो हुनसक्छ। तर त्योभन्दा पनि राम्रो कुरा चाहिँ के भने गभर्मेन्टमा पनि मैले भने टिचिङ हस्पिटल होस्, गङ्गालाल होस्, अहिले अरू पाटन होस्, गभर्मेन्टमा पनि राम्रो हस्पिटल राम्रो बिरे राम्रो चलाउन सक्छन् कि म्यान पावरलाई त्यहाँभित्रको म्यान पावरलाई इन्टरफेयर गरिदिनु भएन र राम्रो राम्रो म्यान पावर राख्यो भने गभर्मेन्ट पनि राम्रोसँग चलाउन सकिन्छ। तर त्यहाँ चाहिँ पनि घुसपेट भयो, मेरो डक्टर, मेरो कोटा, मेरो यो भयो भने हुन्छ हुन थाल्यो, उसले गर्यो भयो भने गभर्मेन्ट त खालि खाने उ गऱ्यो भयो भने त फेरि त्यो पनि धराशायी हुन्छ।
नेपोटिजम, कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा आयो होइन, त्यो हुनु भएन। तपाईँलाई सरकारसँग के एक्सपेक्टेसन छ? जेनजीहरूले गरेको आन्दोलनलाई तपाईँले कसरी हेर्नुहुन्छ? त्यो दिन तपाईँ कहाँ हुनुहुन्थ्यो? तपाईँको हस्पिटलमाथि कुनै किसिमको क्षति भयो कि भएन? र तपाईँहरूले आफ्ना बिमारीहरूलाई कसरी त्यो दिन सेवा दिनुभयो जुन 2 दिनको कुरा थियो?
यसपालि चाहिँ राम्रो कुरा चाहिँ के भने जम्मा 2 दिनको मात्रै थियो होइन। पहिलो दिन त हामी दिउँसो पछि हामी हस्पिटलमै थियौँ, दोस्रो दिन पनि हामी एम्बुलेन्समा हस्पिटल गएको थियौँ र काम त हामीले सुचारू गऱ्यौँ र तेस्रो दिनपछि त खुलिहाल्यो होइन। त्यही भएर यसपालि हाम्रो त्यति धेरै प्रब्लम भएन। हाम्रो हस्पिटलभित्र क्षति भन्ने त भएन, हाम्रो हस्पिटलसँगै जोडिएको चाहिँ एउटा हाम्रो के भन्छ पुलिस स्टेसनमा चाहिँ आगलागी भएर त्यहाँको मान्छेहरू पुलिसहरू हाम्रो हस्पिटलमा दौडिने भयो भने त्यो अलिअलि त्यो उयोहरू चाहिँ भएको थियो त्यो बेलामा, नभए हाम्रो त्यस्तो क्षति चाहिँ भएको थिएन। एउटा हाम्रो हस्पिटलको बसलाई चाहिँ सिसा फुटाइदिएको थियो एउटा उसले। म चाहिँ के भन्छु भने यो जेनजी जुनको आन्दोलन छ, मेरो पुरा यसमा चाहिँ प्रतिबद्धता एकबद्धता सबै छ। तर कुरा के भइदियो भने त्यो दिन हाम्रो लागि एउटा गोल्डन अपर्च्युनिटी थियो। नेपालमा त्यो दिन एकै दिनमा चाहिँ न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका एकै दिन ढलेको दिन थियो। त्यो दिन एउटा राम्रो एउटा लिडरले आएर ल अब प्रधानमन्त्री पनि गइसकेको स्थितिमा राम्रो मान्छे आएर चाहिँ यो देशमा यसरी भएन, यो हामीले जेनजीले आन्दोलन गरेपछि संसारमा जहाँ पनि आन्दोलन गरेपछि जो आन्दोलन गर्ने हो ऊ मान्छे आउने हो, त्यसले त्यो दिन आएर चाहिँ त्यो दिन यस्तो एउटा चाहिँ नराम्रोसँग हामी फस्यौँ कि त्यो दिन आएर चाहिँ दुई चारवटा कुराहरू मात्रै, जुन नेपालमा अरू सबै कुरा राम्रै छ तर दुई चारवटा जुन बुनियादी कुराहरू थिए त्यो चेन्ज गर्ने मौका थियो। तर अब अहिले के भयो भनेदेखि त्यो कुरा गर्न नसकेको हुनाले अब मन्त्रीमा को गयो, अब अहिले सबैजना उठेर आइसकेपछि मलाई चाहिँ डर के छ भने अब नेपाल सिभिल वारमा जान्छ कि, किनभने नि नेपालीले नेपालीलाई मार्ने दिन आउँछ कि, नेपाली आज गुन्डु जान नसक्ने, नेपाली आज उ गर्न नसक्ने, बाहिर यत्रो धेरै हतियारहरू छन्, भोलि नेपालीले नेपालीलाई मार्यो, कङ्ग्रेसले कम्युनिस्टलाई मार्यो, जेनजीले जेनजीलाई मार्यो भने भोलि यत्रो सानो देश छ, यो देशमा त यसरी नै हुने हो। त्यो भएर हामी एकदमै के भन्छ क्रिटिकल टाइममा छौँ। अस्तिको पालि जनता उठिसकेको बेलामा जे गरेको भए गरेको गरे हुन्थ्यो, त्यसपछि पनि यही उ गरेर एउटा दुई चारवटा कुरा जुन हाम्रो नेपालमा ल्याउन सकिन्थ्यो त्यो कुरा ल्याएर अनि अरू त फेरि जान त डेमोक्रेसीमै जाने हो, हामी डिक्टेटरमा जाने त होइन। डिक्टेट गरेको भए चाहिँ मेरो विचारमा नेपालले एउटा काँचुली फेर्ने स्थिति थियो। तर त्यो बेलाले अबको दिन चाहिँ मलाई चाहिँ के डर लाग्छ भने अब अलिकति फेरि अब दुर्गा प्रसाईको पनि के के छ होइन, त्यहाँबाट अब कता कता के के हुने हो, अब बाहिर भेस्टेड इन्ट्रेस्ट त्यस्तै छ। मलाई चाहिँ डर के छ भने ठुलै दुर्घटना हुन्छ कि अथवा नेपालीले धेरै दिनसम्म दुःख पाउनुपर्छ कि भन्ने कुरा भन्ने आइरहेछ।
भन्ने आइरहेछ मनमा।
जनता सरकारसँग पैसा छैन, अब फेरि अब त्यस्तै भएर फेरि यस्तै भयो भने त कसले एफोर्ड गर्ने, कसले खाने, यो देशमा त म त्यही भएर देशको चाहिँ एकदम चिन्ता छ।
ओके, सिंहदरबार जलिरहँदा, बालुवाटार जलिरहँदा, शीतल निवास जलिरहँदा एउटा डक्टरले कुन लेभलबाट मूल्याङ्कन गर्नुभएको थियो?
अनि त्यो त एकदमै अब त्यो चाहिँ हुनै नहुने कसरी भयो थाहा छैन होइन। यो चाहिँ मेरो विचारमा एउटा रिसर्चकै पेपर छ कि यो जस्तो दुई तिहाईको गभर्मेन्टलाई एक दिनभित्र ढल्नु भनेको यो संसारमै रेकर्ड जस्तो लाग्छ मलाई है। आन्दोलन योभन्दा अगाडि राजाको पालामा आन्दोलन हुँदा नि 18-19 दिन त गएको थियो, यो त 2 दिन घटघुटक्क एकै दिनमा भयो। र यति चाहिँ स्वचालित रूपमा चाहिँ मान्छेहरू घर जलाउनु त्यति सजिलो छैन नि, घर जलाउनलाई मान्छेलाई टेक्निक त्यसै घर जल्दैन नि, भनेपछि त्यो कहाँ के परिचालित भयो। एक दिन फर्स्ट डेको चाहिँ जनता नै गएको हो, त्यो दिन हान्नै नपर्ने, त्यसरी मान्छेलाई ताकी ताकी नहानेको भए सायद दोस्रो दिन हुँदैन थियो होला। दोस्रो दिनको त्यो दिउँसो 12-1 बजेपछिको जुन बेलुकासम्मको जुन त्यो छ नि, त्यो चाहिँ कसरी भयो, अब त्यो चाहिँ ठुलो रिसर्चको कुरा हो, त्यति इजिली हुँदैन। त्यो त्यसलाई कसले प्लानिङ गर्यो के छ, यो चाहिँ एकदमै अचम्मको कुरा भएको छ। त त्यसरी चाहिँ सर्वोच्चै जल्ने यो जल्ने भनेको चाहिँ नेपालको यो लङ टर्मको लागि एकदम राम्रो होइन।
राम्रो होइन। तपाईँहरूले अब नयाँ लगानी गर्ने सोचमा हुनुहुन्छ कि हुनुहुन्न? यदि ड्युरेबल सरकार भएन भने तपाईँ के सोचिरहनु भएको छ?
अफकोर्स होइन, हामी
यो Nepal cancer hospital and research centre काठमाडौँभन्दा बाहिर पोखरा, बुटोल, इटहरी, विराटनगर, धरान, वीरगञ्ज, धनगढी मेजर सिटीहरूमा पनि लाने प्लान त थियो होला।
छ
अब के हुन्छ? अब के सोच बनाइरहनु भएको छ?
होइन, अब अहिले चाहिँ वेट एन्ड वाचमै छौँ हामीले। हुन त धनगढीमा हाम्रो सेटेलाइट युनिट चाहिँ खोलेका छौँ होइन, तर कुरा के भने अहिले
कन्फिडेन्ट आइरहेको छैन अहिलेको सिचुएसनमा?
त मेरो विचार म मात्रै होइन, कुनै पनि बिजनेस मान्छेलाई भन्ने भने वेट एन्ड वाचकै स्थिति छ र त्यो गर्नु पनि पर्छ जस्तो लाग्छ। किनभने एउटा देशले चाहिँ अहिले त यो सङ्क्रमण ताल छ, यो सङ्क्रमणबाट एउटा राम्रो लेभलमा आयो, एउटा राम्रो अब चाहिँ ल अब यो देशमा चाहिँ शान्त मात्रै भइदियो र राम्रो एउटा गभर्नेन्स आयो भने इजिली सबैजना फेरि के भन्छ उ गर्नलाई प्रब्लम छैन। नेपालमा राम्रो लगानी गऱ्यो भने राम्रै के भन्छ उ गर्नु पनि प्रब्लम छैन, राम्रो स्ट्यान्डर्ड काम गर्नलाई। तर अहिले त्यो गर्न सक्ने स्थिति छैन।
ओके, कन्फिडेन्ट लेभल डाउन छ अहिले
अहिले केही छ, अहिले त वेट एन्ड वाचै हो नयाँ इन्भेस्टमेन्ट कुनै पनि क्षेत्रमा।
नयाँ इन्भेस्टमेन्टको लागि। Nepal cancer hospital and research centre कति करोडको लगानीमा बनेको र कति मान्छेलाई तपाईँले अहिले रोजगार दिँदै हुनुहुन्छ र तपाईँको अपरेसन कस्ट पर मन्थ कति खर्च छ?
अब हेर्नु यसमा चाहिँ हाम्रो अब यो कति कुराहरू त मैले अब यो डिस्क्लोज गर्न पनि अलिकति राम्रो नहोला होइन, तर अब अहिले
तपाईँले आज भन्नुपर्ने हुन्छ, पब्लिकहरूले पनि यो कुरा थाहा पाउनु जरुरी छ होइन?
होइन जरुरी छ। अब कुरा के छ भने होइन हामीले टोटल लोन हाम्रो 1 करोड 40 लाख रुपियाँ जति, 140 करोडको लोन हो, करोडको लोन हो, त्यो अलमोस्ट पे भइसकेको छ, अलिअलि बाँकी छ।
र कुन लेभलको विज्ञता भएका मान्छे त्यहाँ डक्टरहरू छन्? 140 करोड
र अहिलेको भ्यालुएसन गर्ने हो भने 400 करोडको प्रोजेक्ट जस्तो लाग्छ मलाई है। र अब पर मन्थ पर इयरको कुरा गर्नुहुन्छ भने हाम्रो 150 करोडको हाराहारीमा हाम्रो टर्नओभर हुन्छ।
टर्नओभर, अनि खर्च कति छ पर इयर?
खर्च पनि अहिले त अब हामी प्रफिटमै छौँ, त्यही टोटल खर्च 130 करोड जति हुन्छ।
ओके, कति टिम छन् अहिले? कति मान्छेलाई तपाईँले रोजगार दिइरहनु भएको छ?
अब हामीले
पर मन्थ स्यालेरी कति जान्छ अपरेसन कस्ट सबै गरेर?
स्यालेरी त्यो त सबै मैले हेर्नै पर्ने हुन्छ होइन। अब अहिले स्यालेरीको हिसाबबाट हेर्दाखेरि पर मन्थ हाम्रो इन्कमको हिसाबबाट हेर्दाखेरि 10-15 करोडको इन्कम हुन्छ। त्यही स्यालेरी चाहिँ मेरो विचारमा अहिलेको हिसाबबाट 5-6 करोड रुपियाँ जति चाहिँ 5-6 करोड रुपियाँ जान्छ जान्छ।
6 करोड जति भने स्यालेरी पर मन्थ दिनुहुन्छ। ओके, कार्यक्रमको अन्तिममा हाम्रा दर्शक महानुभावहरू जसले ग्लोवल टेलिभिजन HD देशबाट विदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भनेदेखि अब देशमा अहिले जुन सङ्क्रमण छ त्यो मेरो विचारमा केही दिनको लागि हो। हामी आत्तिएर विदेश गइहाल्नुपर्ने, धेरै गर्नुपर्ने जरुरी छैन। ढिलो चाँडो देशमा स्रोत छ, हामी भन्छौँ नि हामी सुनको कचौरा लिएर माग्ने हिँडेका जस्ता भइसकेका छौँ। हामीले त्यो सुनलाई नै हामीले पगालेर चाहिँ देश राम्रो गर्न सक्छौँ, एउटा कुरा। दोस्रो कुरा चाहिँ एज ए क्यान्सर डक्टर चाहिँ म के भन्छु भने नेपालमा अब क्यान्सरमा धेरै राम्रो राम्रो हस्पिटल आइसकेका छन्, धेरै ठाउँमा सुविधा भइसकेका छन्। त्यसले गर्दाखेरि अब विदेश जानुपर्ने दिन त्यस्तो छैन, नेपालमै राम्रोसँग उपचार गर्ने दिनहरू छन्। आफ्नो शरीरको ख्याल राख्ने, आफ्नो शरीरलाई चाहिँ सकेसम्म स्वस्थ राख्ने, त्यो कुनै पनि मैले अघि भने प्लास्टिक यो स्वच्छता खानेकुरामा प्याकेटमा बनेका कुराहरू र धेरै रिफाइन्ड भएका कुराहरू, स्विट भएका मतलब कृत्रिम सुगरहरू हालेका कुराहरू, यो कोल्ड ड्रिङ्क्स जस्ता कुराहरू, यस्ता कुराहरूलाई कम गरेर स्वच्छ कुराहरू खाने र अनि त्यसपछि आएर चाहिँ एक्सर्साइज, स्ट्रेस र अनि त्यसपछि हाम्रो स्लिप, यी सबै कुराहरूलाई उ गऱ्यौँ भने हामी स्वच्छ बस्न सक्छौँ र देशमा अझै पनि गर्न सकिन्छ र हामी सबै मिलेर नै देशलाई अगाडि बढाउने हो।
ओके, अन्तिममा एउटा डक्टरले नेपालमा बसेर लामो समयको एक्सपिरियन्स भएको सिनियर डक्टरले कतिसम्म पैसा कमाउँछ?
त्यो त भन्नै सकिँदैन धेरैसम्म। अब मेरो विचारमा मैले
महिनामा कतिसम्म कमाउँछ?
त्यो त अब थाहा छैन कतिसम्म भनेर त अब मैले सबै नेपालको भन्न सक्दिनँ। मलाई लाग्छ 40-50 लाखसम्म कमाउने डक्टर पनि हुनसक्छ नेपालमा, हुनसक्छ।
तपाईँको एक्सपिरियन्सले के भन्छ? नेपालमा पर मन्थ स्यालेरी पोसिबल छ?
स्यालेरी होइन, स्यालेरीमा कसैले दिँदैन। डक्टरहरूको चाहिँ के हुन्छ भने कस्ट बेसिसमा हुन्छ होइन। पेसेन्टले को जति पैसा तिर्छ त्यसको 5%, 10%, 15% हेरी हेरी अब कति पर्सेन्ट हुन्छ त्यो पैसा चाहिँ उसले कमाएको भन्ने हो। त्यो जेनरली स्यालेरी त त्यति धेरै स्यालेरीमा त कोही
ओके, अनि अपरेसन गर्ने डक्टरको चाहिँ धेरै पैसा हुन्छ भन्ने खालको एउटा भनाइ छ नि,
अपरेसन त्यही भने अपरेसन गर्ने डक्टरको पैसा धेरै हुन्छ, तर ऊ चलेको हुनु पऱ्यो। उसले बिहानदेखि बेलुकासम्म हरेक दिन 5-5वटा 10वटा ठुलो अपरेसन गर्यो भने त करोड रुपियाँ कमाउनु पनि ठुलो कुरा भएन, महिनाको कुरा हो।
महिनामा हो कि वर्षमा? ओके,
तर मैले भने त्यो भनेको हातमा गिन्ने चुन्ने कुरा हुन्। तर अहिले पनि नेपालमा म्याक्सिमम् डक्टरहरू अहिले पनि लाख 1.5 लाख रुपियाँमा सिनियर डक्टरहरूलाई पनि त्यति कमाउनु पनि हम्मे हम्मे छ, चार ठाउँमा जानुपर्छ। त्यही भएर नेपालमा चाहिँ कमाइमा एकदमै राम्रो काम गरेका एकदमै धेरै पेसेन्ट भएकाहरूले 50-60 लाख 1 करोड पनि कमा होलान्। म त्यो अब मैले थाहा छैन, अब कमा हुनुपर्छ होइन भने चाहिँ म्याक्सिमम् डक्टरहरूको चाहिँ त्यति राम्रो कमाइ छैन। त्यसमा पनि मेडिकल अफिसरहरू जो चाहिँ हाम्रो ब्याकबोन हो, उनीहरूको चाहिँ जुन 40-50 हजार रुपियाँको तलबले भएको छैन। कमसेकम पनि 1 लाख रुपियाँ चाहिँ मिनिमम हाम्रो मेडिकल अफिसरहरूलाई दिएर रेजिस्ट्रारहरूको 1.5-2 लाख रुपियाँभन्दा बढी राखेर गर्नुपर्छ। किनभने नेपालमा बसेर एउटा चलाउने घर चलाउन सक्ने स्थिति गरेनौँ भने सबै मान्छे अपर्च्युनिटी पाए कि बाहिर जाने बाहिर जाने हुन्छ। र नेपालमा राम्रोसँग ब्याकमा चाहिँ राम्रोसँग प्रधान उ नबन्ने हो भने देशमा हाम्रो जस्तो हस्पिटलमा 15 बेडको वार्ड हामीले खाली राखेका छौँ, आज सिस्टर आउनु भएको छैन भनेर, सिस्टर नपाएर भनेपछि यो त एकदम भयावह कुरा भयो होइन।
ओके,
त्यही भएर
दक्ष मेन पावर पनि छैन, डेभलपमेन्टै भइरहेको छैन।
अब आइरहेकै छैन बजारमा। अब हामीले हरेक दिन भ्याकेन्सी गरेर मान्छे नआएपछि त त्यो त अब कुरै भएन होइन। अर्को चाहिँ अब गभर्मेन्टले जुन पैसा बढाउने भनेको छ त्यसमा हामी एकदम ओके छौँ। गभर्मेन्टले जे भन्छ हामी आफ्नो स्टाफहरूलाई त्यो दिन हामी तयार छौँ होइन, किनभने त्यो हाम्रो कर्तव्य पनि हो र जुन हामीलाई लागिरहेको छ त्यो चाहिँ हामी गर्न हाम्रो बोर्डले नै जुन दिन गभर्मेन्टले चाहिँ नर्सिङहरूको तलब बढाउने भनेको छ त्यही दिनदेखि जति भनेको छ त्यति लागू गर्ने भनेर हामीले पासै गरिसक्यौँ।
ओके ओके, एउटा डक्टर बिहानदेखि बेलुकासम्म बिमारीसँगै बसिरहेको हुन्छ, बिमारीको रगतसँग उसले देखिरहेको हुन्छ, आँसु देखिरहेको हुन्छ, अनि बेलुका गएर घरमा खाना खान मन लाग्छ?
हामीलाई गर्नु प्रब्लम छैन।
बेलुका त्यो झलझली कैयौँ लासहरू आफ्नै अगाडि मृत्यु हुँदै गर्दा, कैयौँ आँखाबाट आँसु आउँदै गर्दा, कैयौँ ब्लडहरूलाई तपाईँले उपचार गर्दै गर्दा बेलुका मस्तको निन्द्रा लाग्छ?
अब त्यो बानी हुन्छ, त्यो चाहिँ कस्तो हुँदो रहेछ भने बानी पर्दो रहेछ होइन। भर्खर भर्खर पढेर आउँदा, भर्खर भर्खर मैले पहिलोपल्ट इन्जेक्सन दिँदाखेरि हात कामेको दिन याद आउँछ मलाई होइन। पहिलोपल्ट मैले सर्जरी गर्दाखेरि रगत देखेर त्यो कराएको दिन याद आउँछ। तर के भने कस्तो हुन्छ भने डक्टरको पनि एउटा पेसा हो। त्यही भएर डक्टरले चाहिँ त्यो मेरो गर्नुपर्ने भनिसकेपछि नि जब पर्ता क्या नै कर्ता भने जस्तै हो, हरेक दिन त्यसैमा गएर बिरामीको मात्रै उ गर्ने भन्ने हुँदैन। तर कुन बेला हामी उ हुन्छ भने जब चाहिँ यङ मान्छेहरू होइन, एकदमै अब मर्नै नपर्ने मान्छेहरू या एकदमै यङ त्यस्ता खालका मान्छेहरू आफ्नो अगाडि मरेको, जोसँग कहिलेकाहीँ अलिक क्लोज फिलिङ भएको मान्छेहरू मर्दाखेरि चाहिँ एकदमै नरमाइलो लाग्छ। तर पनि
तपाईँ रुनु भएको छ कहिलेकाहीँ त्यस्तो अवस्था देखेर?
एक दुईचोटि मलाई भएको छ है। एक दुईचोटि चाहिँ अब मलाई फेरि अब कतिजना यङ बिरामी, मतलब यङ भनेको बिरामीहरूले एकदमै धेरै जसले मलाई माया, कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने बिरामीहरू पनि थरी थरीको हुन्छन्। कोही चाहिँ यति धेरै माया गर्छन् डक्टरलाई कि एकदम उ गर्ने, एकदमै केयर गर्ने, भगवान् भन्ने, यो गर्ने त्यस्तो हुन्छन्। अनि त्यस्तो बिरामीहरूलाई चाहिँ सँग चाहिँ हाम्रो पनि अलिकति एउटा आत्मीयता भइरहेको हुन्छ। त्यो बेलामा चाहिँ बिरामी मर्दाखेरि चाहिँ त्यस्तोमा चाहिँ एकदमै विचलन, एक दुई चार घन्टा चाहिँ एकदमै त्यो काम, एक दिन त म के भन्छ अफिसमा त्यो ऊ भएपछि दिउँसो 1 बजी भएको म आज काम गर्दिनँ भनेर हिँडेका त्यस्तो पनि भएको छ।
निक्लिनु पनि भएको छ?
तर त्यसले गर्दाखेरि के गर्छौँ हामी भने धेरैजनासँग चाहिँ त्यति धेरै क्लोज जान खोज्दैनौँ, हामी धेरै पर्सनल कुराहरू गर्दैनौँ, किनभने हामीलाई थाहा छ कि भोलि फेरि केही ऊ भयो भने त्यसले फेरि हामीलाई ऊ हुन्छ भनेर एउटा बानी चाहिँ हुन्छ। त्यस्तो धेरै चाहिँ हुँदैन, तर अब मान्छे त मान्छे नै हो, यङ पेसेन्टहरू हुँदाखेरि चाहिँ हुन्छ त्यस्तो।
ओके, कार्यक्रममा आइदिनु भयो, विशेष धन्यवाद दिन चाहन्छु।
ल, मलाई पनि यहाँले यहाँसम्म आएर केही बोल्ने मौका दिनुभयो। आज डक्टर क्यान्सर मात्र नभएर तपाईँले नेपाल र यहाँ सबै कुरा सोधेर जुन उ गरिदिनु भयो, यसको लागि यो टिभी लगायत यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much.
दर्शक महानुभावहरू, कार्यक्रम how to grow Nepal हेरिसक्नु भएको छ र आज हामीले तपाईलाई निकै नै काम लाग्ने कुरा कार्यक्रममा देखाइसकेको छौँ। त्यस्ता व्यक्तित्व जसले नेपालमै करिब 18 वर्षदेखि सेवा गर्दै आइरहनु भएको छ, करिब 600 मान्छेलाई रोजगार दिँदै आइरहनु भएको छ र नेपालीहरू कसरी स्वस्थ हुनुपर्छ, राज्यले कस्तो पोलिसी र नीति बनाइदिए भने अझ धेरै नेपालीहरू निःशुल्क रूपमा उपचार गर्न पाउँछन्, इन्सुरेन्सको पोलिसी कस्तो खालको हुनुपर्छ, यिनी विषयमा विशेष कुराकानी गऱ्यौँ हामीले। एउटा मान्छे क्यान्सर रोग लाग्नबाट बच्नको लागि उसले के कस्तो किसिमका दैनिक क्रियाकलापहरू गर्नुपर्ने हुन्छ, सौना, स्टिम, ज्याकुजी भनेको के हो, खानेकुराहरू कस्ता खानेकुराले चाहिँ हामी स्वस्थ हुन्छौँ, यिनी विषयमा विशेष छलफल हामीले गऱ्यौँ। दर्शक महानुभावहरू, पक्कै पनि कार्यक्रम how to grow नेपालले यो देश डेभलपमेन्ट गर्नको लागि ठुलो योगदान दिन्छ भन्ने एउटा आत्मविश्वासका साथ हामीले यो समाजमा लामो समयदेखि काम गर्दै गरिरहनुभएका त्यस्ता व्यक्तित्वहरूलाई कार्यक्रममा ल्याउने गर्दछौँ र विशेष कुराकानी गर्दछौँ र पोलिसी लेभलमा कहाँनिर सुधार गर्न सकिन्छ, यानि कि नेपालमा अझै यस्ता एन्टरप्रेनरसिपहरू, बिजनेसम्यानहरूको मनोबल उच्च कसरी गर्न सकिन्छ, जेनजी आन्दोलनपछि मनोबल खस्किएको नेपालका व्यापारीहरूलाई राज्यले, नेपाल सरकारले र सरकारमा बसेका ती व्यक्तिहरूले कसरी सहयोग गर्ने भन्ने कुराहरू आज हामीले कार्यक्रममा गरिसकेको छौँ। कार्यक्रम हेरिसकेपछि पक्कै पनि सम्बन्धित निकायको ध्यान जाओस् र ध्यानाकर्षण पनि गर्न चाहन्छौँ। देशको अर्थतन्त्र बच्यो भने तपाईँ हामी सबैजना सुखी समृद्धि हुन सक्छौँ र देशको अर्थतन्त्र बचाउनलाई नेपालमा बिजनेस गर्छु भनेर बिजनेस गर्ने व्यापारीहरूलाई बचाउनको लागि राज्यले र हामी नेपाली जनताले पनि साथ, सहयोग र सपोर्ट गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि आज हामीले यो देशका व्यापारीलाई चोर होइन, यो देशका व्यापारीलाई देशप्रतिको जिम्मेवारी व्यक्ति भनेर सम्मान गर्नुपर्छ भन्दै आजको यस कार्यक्रमबाट तपाईँको हरपलको साथी एनके शरद अहिले भने बिदा हुन्छु। ग्लोवल टेलिभिजन एचडी हेर्दै गर्नुहोस्, इन्टरनेटको माध्यमबाट विश्वभरि र टेलिभिजनबाट हामीलाई लाइभ हेर्न सक्नुहुनेछ कुनै पनि समयमा। अहिले भने बिदा हुन्छु, हस्त नमस्कार।